घटाउन सक्दैन, उनीहरूले ठोक्दा पनि केही फरक पर्दैन होइन। तर मैले हटाएपछि मैले त फ्लोर माथिको खाली गर्ने थियो। त्यो खाली गर्नको निम्ति मैले मेरो बाइङ, किनभने ब्रोकरको लिमिट हुन्छ नि, अनि त्यो हामीले एलएमटीमा राखेपछि एमकेटीमा खाँदा भोलिका दिनमा कहिलेकाहीँ लिमिट नपुग्न सक्छ, बुझ्नुभयो? त्यसैले त्यो खाली गरेको, त्यसपछि 41को एक मिनट चल्दै चलेन भनेपछि उनीहरूले मौका पाए नि, जो साथीहरूले घटाउन खोजिरहेको थिए उनीहरूले मौका पाए। मलाई त अचम्म लाग्छ, यो जानी जानी पनि गरेको हो कि सधैँ यस्तै भइरहेछ।
अनि त हाम्रो हिजोको स्ट्राटेजीमा हजुर आज त फेल हुनुभयो, त्यसमा स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न?
जय श्रीराम सर। जय श्रीराम सर, नमस्कार।
हिजोको स्ट्राटेजी जुन जसरी हजुरले भन्नुभएको थियो त्यसमा आज तपाईँलाई म फेल भएँ जस्तो लागेको छै छैन? हामीलाई त त्यो सबै फेल भयो जस्तो लागिरहेछ। हजुरको चाहिँ के छ?
मैले त भने नि तपाईँको मेरो टिएमएस चलेको भए त चलिहाल्थ्यो होइन, तपाईँको क्लोजिङ चाहिँ हिजोभन्दा पनि माथि नै हुन्थ्यो केही न केही। तर क्लोजिङ मात्र इम्पोर्टेन्ट हुन्न कि साथीहरू, मेन कुरा के हुनु पर्यो भने होइन, हामीहरू सम्पूर्ण व्यक्तिहरू यहाँ कुरा गर्छौँ। अब हेर्नुहोस्, भोलि चाहिँ सेलिङै हुन्न त्यहाँ, किनभने भोलि त तपाईँको रेन्ज खुलेको छैन, सेलिङ राख्न पाइँदैन भनेर पछि भोलि त त्यहाँ सेलिङ हुन्न। तर जब तपाईँको रेन्ज खुलिहाल्छ, जसरी 1900 थियो भनेपछि तल ल्याउँदाखेरि मान्छेहरू 40,000 किता त बसिसकेका थियो नि त्यहाँ, 42,000 किता, पछि 20,000 अझै बढ्छ, 60,000। मैले यति मात्र भने 20,000 कम्ती गरिदियो भने अहिले नै रेन्ज खोलेर जाउँला अगाडि, त्यो पनि गरेन। उनीहरूको नोक्सान भएन। जो 60,000 किता बसेका छन् उनीहरूले यदि 2090मा क्लोजिङ गर्न पाउँथ्यो भने तल पनि बेच्थ्यो भने 1900मा। अब उनीहरूले भोलि बेच्ने हो भने 1700, 1750मा बेच्नु पर्यो, परेन साथीहरू?
भोलि पनि तपाईँको 7-8% तलै पाउँछ क्या दाइ।
यो चाहिँ एकदम सही कुरो सरको।
अब समस्या त्यहाँनिर हो। हामी आजको लागि आजसम्मलाई पेनिक भएको छैनौँ, हिजोसम्म त्यही थियो, आज पनि त्यही छ। तर भोलि जाँदा पनि हामी 7-8% चाहिँ तल गएर चाहिँ तपाईँ बाईमा बसिदिनुहुन्छ, अनि फेरि त्यति नै कि त सेलरमा आउँछ, अनि त्यो भएपछि त दिनदिनै त्यो लेभलमा घटिरहेछ।
ए
अनि त्यसलाई चाहिँ कसरी?
साजनजी, भोलि त तपाईँको 1719 छ नि, मलाई लाग्छ सुरुदेखि हरियो रहन्छ, सुरुदेखि। अहिले अरू दिन के भइरहेको थियो भने मार्केट खस्किरहेछ, हामीले यसको रेन्ज बढाइदियौँ, रेन्ज बढाएपछि मौका परस्त मान्छेहरूले कोसिस गर्छ कि हामीले त्यसमा फाइदा उठाऊँ, जेसुकै होस् के फरक पर्छ होइन। यहाँ क्लब हाउसमा कुरा गरे पनि होइन उनीहरूले सुनिराख्छन् र मौका खोज्छन् कि स्यालहरू हुन्छन् नि बजारमा, त्यस्ता छन् कि, यो कुरा बुझ्नु। र मैले एउटा
त्यसो भने दाइ मैले एउटा कुरो भने लास्टमा तपाईँलाई धेरै स्ट्रगल गरेँ, मैले चाहिँ के गर्ने स्ट्राटेजी बनाएँ भने भोलि 5-7% गएर तल गएर चाहिँ बाईमा कोही पाइरहेछ कि त भने म चाहिँ सबै भनौँ न म जस्ता लगानी गर्दा चाहिँ सबै फालेर निस्किए हुन्छ त्यसो भने।
त्यो त आफ्नो आफ्नो कुरा हो नि, फाल्दा हुन्छ।
एकदम सही कुरा।
दिपेन दाई,
ओके हस्, thank you दाइ,
हजुर।
म एकचोटि नवराज सरसँग कुरा गर्न चाहन्छु है।
मैले अब एउटा स्ट्राटेजी चाहिँ बनाएँ।
हेलो, नमस्ते।
एकछिन।
म अरूसँग कुरा होइन, म नवराज सरसँग कुरा गर्न चाहन्छु। नवराज सर नमस्कार।
हजुर हजुर, भन्नुहोस् न। म त केही जान्दिनँ है हजुर, मसँग के कुरा गर्नुहुन्छ र ल भन्नुहोस्।
होइन, म सानो कुरा राख्छु। हामीले कानुन पनि बनाएका छौँ, नियम पनि बनाएका छौँ, तर हामीले ट्रेड गर्न किन पाउँदैनौँ? तपाईँले यो चाहिँ विधेयकमा राख्नु होला है। First of all
के को लागि, कस्तो के ट्रेड गर्ने हजुर?
ट्रेड भनेको चाहिँ तपाईँको इन्टरनेसनल मार्केटमा कुनै प्राइस तोक्न पाइँदैन, कुनै संसदमा गएर यो प्राइस यति हो भनेर चाहिँ भन्न पाइँदैन र दिपेन दाइले पनि 10,000 भन्न पाइँदैन। Trade is trade.
अनि त्यसो गर्नु त सबभन्दा पहिला जसले नियम लाउँछ त्यसले नियम मान्नु पर्यो नि हजुर। अनि त्यो नियम बनाउने मान्छेले चाहिँ 51वटा कम्पनी किन तोकेको त हजुर?
हो, त्यो कुरा तपाईँहरूले बोल्नु न, मैले बोल्ने होइन नि त सर। म त आम नागरिक हो नि त, म त एउटा ट्रेडर हो नि त।
अनि हामी अनि सुन्नुहोस् न, अनि हामी चाहिँ कुन चाहिँ वरिष्ठ हौँ त हजुर? हामी पनि तपाईँ जस्तै मान्छे हौँ, अझ हामी त भुइँ मान्छे हौँ, हामी त भुइँ भुइँ कुदिरहेको हुन्छौँ अझ।
त्यो भुइँ नभन्नुहोस्, तपाईँहरू भनेको एउटा चाहिँ निकायसँग कुरा गर्न सक्ने मान्छे हो। हामी भनेको चाहिँ, म भनेको चाहिँ अब अलिकति छुट्टी खालको मान्छे हो।
त्यो तपाईँलाई म अहिले म आफ्नो विशेष नखोल्नुहोस्।
त्यसरी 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 आफूले आफूलाई कमजोर सोच्नु कहिल्यै हुँदैन हजुर।
सरहरू यहाँ बहस नगर्नु त दाइ, हामी
तपाईँ हामी बराबरी मान्छे हौँ।
त्यो नेपालको कानुनले त्यो बनाएको छ, नेपालको
कुरा सुन्न आएको हो दाइ।
टपिकमा कुरा गरौँ न, यो छोडिदिउँ
कानुनले त्यो बनाएको छ।
अलि लार्जर इस्यु भयो।
न यस्तो कुरा।
हामी अहिले मार्केटमा
हामीले फर्मलजीलाई फालिदिउँ त ल।
ओके।
होइन, दाईको कुरा सुनौ न, दाई आउँदाखेरि दाईको कुरा सुनौ न, जय सरको
होइन, मलाई फाल्नुहुन्छ भने तपाईँले गल्ती गर्नुहुन्छ।
म्युट गरिदिनु त, म्युट गरिदिनु।
कुरा सुनौ न, तपाईँहरू यसरी नबोल्नुहोस्।
उहाँलाई तलै फालिदिउँ त, यो के कुरा गर्नु?
जय सरको कुरा सुनौ न सबैजना।
विषयान्तर नगरौँ न, विषयान्तर।
दिपेन दाई नमस्कार है।
एकछिन है साथीहरू, यो विषयमा म थोरै जवाब दिएँ। नवराज सर, जय सियाराम सर है सम्पूर्ण साथीहरूलाई। यस्तो हुन्छ, जस्तो मानव स्वभाव, अल इन्डिभिजुअल are different होइन, हरेक व्यक्ति फरक फरक हुन्छन्, स्वाभाविक हो। हामीले एउटा कुरो के बुझ्नुपर्छ भने ठिक छ, संसदमा कुनै एउटा स्वतन्त्र संसदले बोल्यो, एउटा इन्डिकेट गर्यो कम्पनीमा, तर उसले स्वीकारिसकेको विषय छ कि यो कुरो वास्तवमा गल्ती महसुस गरिसकेको विषय छ। यो कुरो हामीले कोट्याउनु जरुरी देख्दिनँ म चाहिँ यहाँ क्लब हाउसमा आएर। जो साथीले होइन, जो साथीले एउटा जिज्ञासा राख्नुभयो, कुनै पनि विषय कुनै पनि स्क्रिप्टलाई लिएर हाउसमा बोल्ने विषय यहाँ वास्तवमा उसले भोलिपल्ट पर्सिपल्ट एउटा त्यो क्लब हाउसमै आएर हाम्रो एउटा कुनै एउटा कार्यक्रममा साझा चौतारी जस्तो लाग्छ जहाँसम्म, त्यहाँ उसले स्वीकारिसकेको विषय छ। त्यो अलिकता त्यसमा मैले विचार गर्छु, त्यसको लागि सरी भनेको छ कि त्यसको लागि साथीहरूले स्क्रिप्ट तोकेर मूल्य तोकेर भन्ने कुरो अब हुँदैन। तपाईँ हामीले देखिरहेछौँ उसका परिघटनाहरू, उसको प्रस्तुतिहरू हामी त हेर्दै गएका छौँ नि त, हामी जनताले त पब्लिकले त हेरिरहेछौँ नि, होइन र? र अर्को कुरो है, मैले यहाँ अलिकता थोरै धेरै टाइमपछि आएको छु। नवराज सर लगायत सुजित सर, किरण सर, जय श्रीराम सर, सबैलाई जय श्रीराम भन्न चाहेँ। पुनः फेरि फाइनेन्सको विषयमा जो चलिरहेछ स्वाभाविक रूपमा हो, फाइनेन्स आर्मी हौँ हामी सबैजना, म पनि हुँ, म तल बसेर प्रायः जसो सुन्छु है, माथि आएर बोल्दिनँ। हामीले एउटा कुरो के चाहिँ बुझ्नुपर्छ भने साथीहरू, हामी जति छौँ 1300-1400 जना छौँ यहाँ जोडिएका, हामीले एउटा कुरो के चाहिँ बुझ्नुपर्छ भने तपाईँको मनी फन्ड भन्ने कुरो कुनै पनि बोर्डबाट टिपेर ल्याउन सकिँदैन, त्यही भित्र चलायमान गर्ने कुरा हुन्छ साथीहरू है। कहिलेकाहीँ
के गर्नुहुन्छ तपाईँ?
एकछिन है, मलाई बोल्न दिनुहुन्छ भने म थोरै बोलेर बरु तल जाउँ।
समग्रमा कुरा राख्नु न यार, भूमिका बाँध्नै पर्दैन।
टु the point आउनु न, टु the point आउनु।
आउनै पर्दैन क्या, भयो भयो।
भन्छु अब साथीहरू यही जिद्दी गर्नुहुन्छ यार। अब तपाईँ हामी एउटै
त्यो भूमिका बाँधेर सुन्ने कुरा होइन नि अहिले यार, दिपेनजीको कुरा सुनौ न अहिले यार।
जिद्दी होइन क्या सर,
एक घन्टामा हामीले दिपेन सरको कुरा सुन पनि
सबै एक घन्टामा हामीले।
होइन,
सुशील सर चलाउनु न हौ फर्म।
जिद्दी होइन क्या सर, तपाईँको क्लब हाउसको टाइम धेरै छैन, टु the पोइन्ट आउनुहोस् न भन्नु खोजेको।
सुन्नु न, तपाईँहरूले मैले तपाईँहरूको भावना बोल्छु, तपाईँहरूको भावना नै मेरो भावना हो, म पनि तपाईँहरू जस्तै हो कि। ल टु the पोइन्टमा
डिस्कस नगरौँ, तपाईँले सर्टकटमा राख्नु न आफ्नो कुरा, डिस्कस नगरौँ न।
तपाईँ अहिले कुरा छोड्नु न, यहाँ दिपेन्द्र सरको कुरा सुन्नु
मलाई एक मिनटमा कुरा राख्नु न ल, एक मिनटमा आफ्नो कुरा राखिहाल्नु न।
ठिक छ, हस् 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 सर।
एकछिन सर है, म यो एकछिनमा एउटा कुरा राखिदिन्छु। ट्रेड मार्केटमा कुनै पनि
मलाई थोरै ल सर, एकछिन ल सर, सरी ल सर, मैले थोरै कुरो काटेँ, म बोल्दै थिएँ। यहाँ सुन्नु न, के हुन्छ भने हामी त
ठिक छ, राम्रो भयो, उहाँ अफ हुनुभयो। दिपेन सर नमस्कार। मैले थोरै कुरा भने यो हाम्रो मसँग पनि छ जेएफसिएल र एनएफएस, तर कस्तो भयो भने फाइनेन्सको 7-8वटा स्क्रिप्टहरू माथि गइरहँदाखेरि पोजिटिभ थियो, केही 2%, 2.5%सम्म गइसक्दाखेरि हाम्रो यो दुईवटा फाइनेन्स को स्क्रिप्ट लिएर साथीहरू आएको कारणले हाम्रो यो फाइनेन्स आर्मीबाट चाहिँ अरूले फाइदा लिइरह जस्तो हामीलाई फिल भइरहेछ। भनेको जो हाम्रो फाइनेन्स आर्मीभन्दा बाहिर छन् तर हाम्रै स्क्रिप्ट हाम्रै आएर सुन्छन् र उनीहरूले फाइदा लिएका छन्। फेरि त्यो गलत पनि होइन, उनीहरूले स्ट्राटेजी त्यो लगायो होला, तर फाइनेन्स आर्मी भइसकेपछि हामी सबै फाइनेन्सलाई बढाउँ। को त्यसले गर्दाखेरि माहौल अर्कै हुँदो रहेछ। आज अरू फाइनेन्सहरू बढ्न सके भए जेएफसिएललाई माथि नै राख्न सकिन्थ्यो पहिलो कुरो। अर्को कुरा भने एनएफएस पनि बढ्थ्यो। मैले दाइलाई रिक्वेस्ट पनि गरेँ, हो हाम्रो लगानी भएको दाइले भन्नुभयो अनुसार हामी पनि त्यसमा कमाएको छौँ अहिलेसम्म दाइले भनेकैमा, तर फाइनेन्स आर्मीले चाहिँ हामी सबै फाइनेन्सलाई बढाउँछौँ, त्यस कारणले अरू पोजिटिभ भइसकेकोलाई पनि माइनस जानुपर्ने आज थिएन जस्तो लाग्छ मलाई, किनभने अहिले त्यो ट्रेड हेर्दाखेरि त्यस कारणले त्यो कुरा अलिकति सोच्ने हो कि दाइले यसमा सम्बोधन गर्नुहुन्छ कि? हस्, thank you.
धन्यवाद सुशीलजी। हजुरहरूले कति ध्यान दिनुभएको छ मलाई थाहा छैन, तर मैले 12वटा फाइनेन्समा एक एक लाख किता बाहिर राखेको थिएँ है, 12वटामा।
माथि आएर खाने भयो।
हजुरहरूले हेर्नु भएको थियो कि थिएन? मैले कुरा यति मात्र भनेको छु कि हाम्रो फोकस डाइभर्ट हुँदाखेरि हामीले फाइनेन्सलाई पनि बढाउन सकेका छैनौँ, मार्केट माथिबाट डाउन ट्रेन्ड छ। सो म अहिले टु स्टार्ट विथ, अहिले फेरि रिस्टार्ट हुन्छ नि, कहिलेकाहीँ बटन थिचिन्छ नि होइन, त्यो टु स्टार्ट विथ म यो दुइटामा गर्छु, त्यसपछि म सबैमा हुन्छु। म एउटा पनि फाइनेन्सको किता फाल्दिनँ। आज मलाई जसले अरू फाइनेन्सहरूमा दिनुभएको छ सेयर, उनीहरूलाई पनि धन्यवाद छ, सस्तोमा दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ होइन। तर बुझ्नुपर्ने कुरा के हुन्छ भने ब्रोकरको पैसा तिर्नुपर्छ, तपाईँको ब्याङ्कमा गएर प्लेज गर्नुपर्छ, प्लेज गर्नको लागि 2 दिनपछि सेयर आउँछ, 2 दिनपछि आएपछि फेरि ब्रोकरलाई अप्ठ्यारो हुनु भएन हामीले गर्दा। हाम्रो यस्तो कन्डिसन पनि छ कि हामी 100-150 करोडको बाई हान्न सक्छौँ, तर त्यसको मतलब यो होइन नि 150 करोडको बाई हानेर T+2मा त ब्रोकर आउट भइहाल्छ। त्यसैले हामीले पर डेमा 10, 15, 20 करोडको बाई हान्छौँ, ताकि त्यो लगेर ब्याङ्कमा राख्न सकौँ, त्यो ब्याङ्कबाट पैसा झिक्न सकौँ। बुझ्नुभयो हजुरहरूले? सो मैले चाहिँ के भन्यो भने यदि लिडर दुईटा स्क्रिप्टले राम्रो पर्फर्म गर्यो भने अरू भनेको तपाईँको फलोवर ब्रोकर, फलोवर फाइनेन्सहरू आइहाल्छन् होइन। सो त्यसमा चाहिँ चिन्ताको कुरा छैन होइन। र हामीहरू साथीहरूले के बुझ्नु पर्यो भने मार्केट डाउन ट्रेन्डमा हुँदाखेरि तपाईँको फाइनेन्स मात्र चलिहाल्छ, त्यो पोसिबल छैन। यस्तो डाउनमा पनि जिएफसिएल तपाईँको 1230मा, जबकि जिएफसिएलको त तपाईँको रेन्जै खोलेको थियो आज हेर्नुभयो भने, र 50-60 हजार कितामा सर्किटै लाग्थ्यो होइन, तर पनि गर्न सकिएन किनभने टिएमएस चलेन। अब टिएमएस नचल्दा यसको जिम्मेवारी न त तपाईँको वाइकोले लिन्छ, न त त्यसको जिम्मेवारी सिडिएससीले लिन्छ, न नेप्सेले लिन्छ, न तपाईँको सेपोनले लिन्छ। तपाईँलाई थाहा छ एक सेकेन्ड चलेन कसैको टिएमएस भने क्षतिपूर्ति दिइन्छ इन्डियामा, विदेशमा। तर हाम्रो के छ, आज हाम्रो त यहाँ धेरै ठुलो नोक्सान भएको छ, देखिरहेछौँ हामी, तर हामीले त्यसमा केही बोल्न सकेका छैनौँ। अर्को कुरा, म तपाईँको सम्पूर्ण फाइनेन्सहरूमा छु, रहन्छु। अहिलेको फोकस मेरो दुईटामा बढिरहन्छ, अरूमा म सपोर्टिभ रोलमा जान्छु भनेर मात्र भनेको, अरू केही भन्न खोजेको होइन। यो कुरालाई अन्यथा नलिकन पोजिटिभ रूपमा सोच्नु पर्यो कि दिपेन्द्र अग्रवाल हरेक स्क्रिप्टमा छ, हरेकमा बाइङ थियो। यहाँ तपाईँले फिल गर्नुभयो होला, यहाँ साथीहरू हुनुहुन्छ, भन्नुहोस् त थियो कि थिएन सबैमा बाइङ?
थियो सर, थियो सर।
सबैमा थियो नि।
थियो, त माथि नै।
भनेपछि
सबैमा थियो सर।
भनेपछि अब सबैमा मैले बसेको छु, मलाई हिर्काएका पनि छन् र म सहज रूपमा लिन पनि तयार छु, त्यो त मलाई राम्रो। अब लास्टमा नचल्दा त हामीले गर्न सक्ने केही पनि होइन, तर होइन कालो रातपछि बिहानै हुन्छ र बिहानी हुँदाखेरि रातको एक
पोखरामा थियो।
माइक अन छ हजुर साथीहरू, र बिहान भएपछि रातको एक अंश पनि रहन्न। सो अहिले राति छ, अलिकति राति छ, यो तपाईँको धमिलो पानीमा माछा मार्ने कुरा भइरहेछ, जुन अरू साथीहरूले फाइदा उठाइरहेको जुन कुरा गर्नुभयो एकदम सही कुरा हो। हाम्रो फाइनेन्स आर्मी छोडेर अरू साथीहरू यस्ता पनि छन् जसले हामीबाट फाइदा उठाएका छन् होइन, तर तिनीहरूलाई रोक्ने शक्ति हामीमै छ। उनीहरूले त फाइदा उठाएर निस्के, हामी त अड्क्यौँ नि, हामी अड्किनु भएन। त्यो नअड्किनको लागि दुईटा मैले फोकस गरिरहेको छु। यदि म सबैमा गइहाल्छु नि, मेरो 100 करोडको जुन शक्ति छ त्यो पनि सिद्धिन्छ र फेरि हामी अरूको मुख हेर्न थाल्छौँ, सस्तोमा बेच्नु पर्ला फेरि।
दाइ तर एउटा कुरो चाहिँ हाम्रो सेक्टर चलायमान पनि भएन क्या, कुनै पनि नचलेर राम्रोसित सर्किट लागेर बाई नहुँदाखेरि।
फेरि चाहिँ कसरी तपाईँको आज त सर्किट लेभलमै पुगेको थियो नि जिएफसिएल साथी, मार्केटै 60-60 पोइन्ट झर्दा तपाईँको।
पहिला पहिला बजार 60 पोइन्ट 70 पोइन्ट बजार बढ्दा पनि हाम्रो एउटा फाइनेन्स सर्किट लाग्ने बित्तिकै होल पुरा बजारै फर्किन्थ्यो। तर आजकल त त्यो नदेख्दाखेरि बजार अलिकति हाम्रो फाइनेन्स नचल्दाखेरि हच्क्या हो कि।
म यसमा हजुर, मलाई के लाग्छ भने दिपेन सर, यसमा के भयो भने हाम्रो फाइनेन्सको साथीहरूको हामीले अलिकति तपाईँ हाम्रो चाहिँ स्ट्राटेजीमा के भयो होला जस्तो लाग्छ भने हामीले नो सेलको कुरा गऱ्यौँ, माथि हामीले अलिकति बेचेनौँ, 2900मा पनि बेचेनौँ, 2800मा पनि बेचेनौँ, जसले गर्दा हामीसँग चाहिँ क्यापिटल अलिकति भएन। अनि अहिले ब्रोकरले पनि के भइरहेछ भने यो यहाँ हजुरहरूलाई भएको चाहिँ छैन, ब्रोकरहरूले पनि हामीलाई अहिले लिमिट पनि घटाइरहेछ, यहाँहरूलाई थाहा छ होला, लिमिट उसले कुनै न कुनै बहानाले घटाइरहेछ। यो घटाउनुको कारण के बाई गर्न पनि एउटा हामीलाई अलिकति अप्ठ्यारो भइरहेछ। अर्को कुरो त्यो बेला हामीले अलिकति बेचेर बस्न सक्यो भए हामीले किन्न सक्थ्यौँ। अरूको चाहिँ के भयो भने जो फाइनेन्स आर्मीभन्दा बाहेकले त्यतिखेरको हल्लाले उनीहरूले बेचे केही र उनीहरूले चाहिँ जसै सक्दो तल झारेर फेरि किन्न पाए हुन्छ, किनभने यो बढ्छ भन्ने त तपाईँ हामीलाई लगायत उनीहरूलाई पनि थाहा छ। तल आएर किन्न पाउँछ भनेर उनीहरूले बसेर उनीहरूसँग होल्ड भयो। हामीसँग चाहिँ के भइदियो भने हामीसँग सिद्धियो। म यो त्यो लाइभ ट्रेडकै समयमा पनि साथीहरूसँग सुन्छु, अलिकति बाई गरौँ भन्दा पनि बिचरा 100 बाई गर्न खोज्दा पनि 20 किताब मात्र बाई गर्न सक्ने अवस्था छ पुँजीले कोल्याट्रलले गर्दा। त्यो कुरामा चाहिँ हाम्रो अलिकति भयो। अब यसमा चाहिँ हो, तर अहिले अब बढ्दा पनि के हुन्छ जस्तो लाग्छ भने दाइ, अब त्यसमा चाहिँ दाइ जोसँग अझै क्यापिटल छ उहाँले चाहिँ के गर्नुपर्छ होला भने हामीसँग त सीमित छ, हामी चाहिँ अब होल्डै गरेका छौँ, धेरै होल्डै गर्छौँ, सेल नगर्ने मात्र हुन्छ। अब अरू स्क्रिप्ट अब 70-80% त फाइनेन्समै छ, त्यही बेच्ने कुरा आउँदैन, त्यो फाइनेन्समै हाल्नलाई फेरि अर्कोमा पनि अलिकति भएकोलाई हाल्दा पनि भ्याइँदैन। अहिले भनेको हामी होल्डै हुन्छौँ। अनि दाइहरूले चाहिँ अलिक पुस गर्नुपर्छ होला, जुन भोलिदेखि मार्केट बढ्छ भन्ने छ, बढ्ला मेबी भोलि पर्सि जे होस् बढ्छ। त्यो बढ्दाखेरि चाहिँ दाइहरूले पुस गर्नुभयो भने चाहिँ अलिकति त्यसलाई चाहिँ हामीले अरू 5-6% बढ्दा पनि हाम्रो 7-8% केहीले सर्किटै हान्ने सम्भावना रहन्छ। त्यसमा चाहिँ दाइहरूले अलिकति कोल्याट्रल राख्ने हो कि होइन, अब अलिकति फेयर लोनहरू थप्ने हो कि, जो सक्नुहुन्छ है, मैले जय दाइलाई मात्र भने होइन, अरू सबैलाई त्यो चाहिँ हामीले अलिकति गर्नुपर्छ है जस्तो लाग्छ है। त्यसले गर्दा चाहिँ हाम्रो फाइनेन्स आर्मीलाई अलिक सजिलो होला। हस्, thank you.
धन्यवाद हजुर। एकदम हजुरहरूको विचार, हजुरहरूको सोचमा मेरो 100% समर्थन छ। र अर्को कुरा म पहिला डिस्क्लेमर दिउँ एउटा कि मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर बाई सेल डिसिसन नगर्नु होला। म आफ्नो मात्र एक्सपिरियन्सको आधारमा कुरा गरेर आउँछु, जसको कुनै महत्त्व छैन, मार्केटमा रिस्क छ, त्यही आधारमा काम गर्नु होला। अब साथीहरूले भन्दै हुन्छ अरू फाइनेन्समा गरिदिउँ। ल साथीहरूले यहाँ अहिले गन्थन मन्थन गरेर एउटा स्क्रिप्ट यस्तो भनिदिनु जसमा तपाईँको सर्किट लगाउनु छ। म बिहानै 11 बजेर 1 मिनटमा, एक सेकेन्ड है, एक सेकेन्ड है साथी, एक सेकेन्ड, एक सेकेन्ड रोक्नुहोस् नि, बोलिरहेको छु नि।
एनएफएस दाइ, एनएफएस।
गन्थन मन्थन गरेर, गन्थन मन्थन भनिरहेको छु, कसैको एकजनाको कुरा होइन, होइन। मलाई जे कुरा मलाई एनएफएस वा जिएफसिएलसँग गर्नु छ त्यो त म गरि नै हाल्छु। र एउटा अझै तेस्रो कुनै होइन, एउटा स्क्रिप्ट सबै साथीहरूले कुरा गरेर निचोड निकालेर कि यसमा लगाइदिनुहोस्, म त्यसमा 11 बजेर 1 मिनटमा लगाइदिन्छु। ल र म
होइन दाइ, हामी त सबै फाइनेन्समा छौँ। एक दिन हामीले त्यो 16वटै फाइनेन्सको डिसिजन गर्ने बेला मैले चाहिँ आफ्नो फोनमा हुने दुई सय किताब सबै किनेर राखेको थिएँ।
एउटा सानो कुरा।
ए यस्तो नगर्नु न साथीहरू, फेरि
जुन किने पनि एउटा चाहिँ चल्नु पऱ्यो क्या।
नमस्ते जय सर।
पहिला दिपेन सरको कुरा
नमस्ते
त्यो भने
सुनौँ न यार, अरूले हल्ला नगराउन।
अलिकति फरक छ है, मेरो चाहिँ अलिकति फरक
जय सर नमस्ते।
होइन होइन, यो अलिकति बायस हुन्छ होइन, जसले आफ्नो छ त्यसले भन्छ।
छ जय दाई। म होइन जय दाई, यस्तो अलिकति यसो गर्नु, यसो नगरौँ।
त्यही भएर हाम्रो दुईटा मेनमा चाहिँ लगाऊ, अरू भने सधैँ।
जय दाई, यसो गरौँ, के गर्नु
सरहरू पालो पालो गरौँ न सरहरू पालो।
होइन जय दाई, यसो मैले चाहिँ के भन्छु भने दाइले त्यो एउटा मात्रै स्क्रिप्टलाई बढाउने नगरौँ
पोल म एउटा कुरा राख्छु सरहरू।
सर।
भने दाइले भने जस्तो थाहा छ मलाई। मलाई चाहिँ के डर हो भने मैले चाहिँ अब जुन बेला बढ्छ त्यो बढे बेला चाहिँ हाम्रो फाइनेन्स आर्मीले मात्र होइन क्या, अरूले पनि त्यतिखेर चाहिँ हजुरको चाहिँ केही चाहिन्छ।
अरे तपाईँले एउटा मात्र नभन्नु न हो, एउटा मात्र गएपछि त अरू त्यसै पछि पछि लगाइहाल्छ नि।
जय सर नमस्ते सर।
एकछिन एकछिन, हेलो, एकछिन एकछिन एकछिन।
सर।
दिपेन दाई एकछिन, मलाई के लागिरहेछ भने दिपेन दाई तपाईँले यो कुरा भनेर कस्तो गर्नुभयो भने हामीले हाम्रो सबै सामान चाहिँ एउटा मात्रै किन दाई, हाम्रो कोसिस त जतिखेर पनि थियो कि आज पनि थियो, आज हामीले कम्ती कोसिस गर्यो। आरएफपिएल हेर्नुहोस् त, एसआइएफसी हेर्नुहोस् त, कति किता खाएको छ। त्यसरी कुनै एउटालाई उचाल्दिन त हामी के टोटली के स्वार्थमा मात्रै हो?
एसआइएफसी कहाँ खानु भएको छ तपाईँहरूले?
हेलो,
एसआइएफसी त किन्नु नै भएको छैन।
एसएफसिएल होला, सरी मेरो भन्ने मिस्टेक भयो होला। तपाईँहरू बिचमा डिस्टर्ब नगर्नुहोस् त, पहिले सुन्नुहोस् कुरा। यहाँ स्वार्थबाट प्रेरित ड्रिभन अन्ली खालि यो लोभले ड्रिभन भएका छन् के, त्यसरी हुँदैन के। यस्तो झरेको मार्केटमा तपाईँ किन्नुहुन्छ ल, तपाईँ चारपल्ट किनेर देखाउनुहोस्, कुन चाहिँले किन्छ यहाँनिर? आफूसँग क्यापिटल हुँदैन। यहाँ एउटै 4-5 दिन भइसक्यो मार्केट डाउन ट्रेन्डमा गइरहेछ, अनि तपाईँ एक्सपेक्ट गर्नुहुन्छ सर्किट लगाउने? How is that possible? Is that possible? कस्तो कुरा गर्न सक्नुभएको तपाईँहरू यार? दिपेन दाइले एउटा सर्किट लगाएर के उहाँलाई के आफ्नो इमेज बिगार्नु पर्ने छ? एउटामा लगाए बाँकी भएका के मान्छे हाम्रा होइनन् र बाँकी भएका फाइनेन्स आर्मी होइनन्? हामी एउटाको समर्थनमा गर्दैनौँ कहिले पनि।
सुशील सर नमस्ते, दिपेन सर नमस्ते। म एउटा सानो कुरा बोल्छु है सरहरूलाई, म एउटा सानो बोल्छु।
ए कुरा
एकछिन चुप लाग्नुहोस्, पहिले कुरा खतम हुन दिनुहोस्, बिचमा नबोल्नुहोस् भने होइन, अस्ति पनि बोल्न दिनुहोस् न एकजनालाई। हाम्रो रणनीति के छ भने हामी आफ्नो तरिकाले होइन सबैलाई हामीले बुस्टअप गर्दै माथि लाने हो। मार्केटले सपोर्ट गर्यो भने सबै अगाडि बढ्ने हो। यसरी एउटालाई तानेर भोलि सस्टेन गराउने जिम्मा कसले लिन्छ? तपाईँहरू मध्ये कसैले लिन्छ? त्यो फेर होइन। ल ल, धेरै लोभमा प्रेरित भएर कुरा नगरौँ है साथीभाइहरू यहाँनिर। अब राख्नुहोस्, कसलाई कसलाई कुरा राख्नु छ?
होइन दाइ, म चाहिँ भन्छु एउटालाई एउटा चल्यो भने पनि त बजार
बल्ल साथीले अलिकति पारा ल्याएको
मैले राख्छु एउटा कुरा एकछिन भाइ, मैले राख्छु है, मैले राख्छु सरहरू एकछिन।
सस्टेन हुन्छ नि होइन? दाइ एकछिन चुप राख्नु न तपाईँ, किरण दाइ।
मैले एउटा सानो कुरा सरहरू, अनि सुशील दाईलाई, सुशील सरलाई, ज्ञान सरलाई मैले यो शुक्रबार पनि भनेको मैले यो कुरा, र शुक्रबारभन्दा पनि अगाडि यो कुरा निस्केको थियो। यो हामीले तपाईँले जुन भन्नुभयो नि एउटाले लिएर जानुहुन्न भनेर, मैले अघि टिएमएसको बेलामा पनि के भन्थेँ, फाइनेन्सलाई कसैले हेरेको छैन अहिले, आफ्नो स्क्रिप्ट मात्रै भनेको हुन्थ्यो। हामीले यदि सबै फाइनेन्सलाई हेऱ्यो भने एनएफएस पनि बढेर जान्छ र अरू बाहिरको मान्छेहरू पनि आएर हेर्छन् कि, त्यो हामीले बिर्सिनुहुन्न। मैले बिहिबारमै तपाईँको यो विरोध गरेको थिएँ है, मैले तपाईँको जिएफसिएल भन्नुहुन्न सर, एउटा मात्र लिनुहोस्, एउटा मात्र गराउनुहोस्, गराउने भए पनि सुस्तरी गराउनुहोस् भनेको थिएँ। मैले आफ्नो तरिकाले गराएको त बुझ्छ नि टिएममा तपाईँको आज सरले सबैमा तपाईँको सपोर्ट दिनुभएको थियो एक एक लाख किता, तर जुन चाहिँ तपाईँको चाहिँ जिएफसिएल र एनएफएस भनेको थियो नि, त्यो भएर चाहिँ तपाईँको यो आर्मीहरूको चाहिँ सानो सानो किता भएको मान्छेहरूको मनोबल बिग्रेको हो कि।
दाजु कुरा राखेँ।
त्यो नबोलेर हामी जिएफसिएललाई मात्रै पहिलाको जस्तै गरेर बढाएको केही फरकै पर्थेन। डाउन ट्रेन्ड छ, मार्केट डाउन हुन्छ, तर अहिले हामीमै चाहिँ के भयो भने ए अरूलाई छोडेर यता लाग्यो कि भन्ने जस्तो भयो कि। यो कुरा मैले बिहिबार शुक्रबारदेखि नै भनेको सरहरूलाई, मैले यस्तो हुन्छ है भनेर।
एकछिन है, एकछिन भयो एकछिन एकछिन तपाईँको कुरा बुझ्यो।
आज त सरले सबैमा टेका दिनुभयो नि, तपाईँको 11वटैमै टेका दिनुभएको छ सरले सबैमा टेका दिनुभएको छ, तर त्यो कुरा चाहिँ सबैको टाउकोमा हिट गरेछ क्या। मैले त्यति भन्न खोजेको। हस्, thank you. त्यो नबनेको राम्रो हुन्थ्यो भनेको।
ल
होइन, मैले त
ल ठिक छ, एकछिन नवराज सर, एकछिन एकछिन, नवराज सरको केही धारणा आउँदै थियो बिचमा, त उहाँ दाइले बिचमा राखिहाल्नुभयो कुरा। नवराज सर, तपाईँ के भन्दै खोज्नुहुन्छ प्लिज?
होइन, मैले भनेको चाहिँ अघि तपाईँले जुन कुरा गर्नुभयो नि, सबै कुराहरूमा विचार गर्नुपर्छ, फन्डको कुराहरूमा हेर्नुपर्छ। एकछिन त्यो एकछिनको लागि देखावटीको लागि अथवा इमोसनमा आएर चाहिँ झ्याप्प यो गरिहालौँ भन्ने, त्यसपछि अरूले भएको सप्लाई दिन्छ अनि त्यसको भारी बोकेर फेरि भोलि कसरी जुटाउँ के गरौँ भन्ने त्यो तरिकाले भन्दा नि व्यवस्थित भएर चाहिँ एउटा प्लान गरेर प्लानबद्ध रूपमा बरु बिस्तारै जाने, बिस्तारै जाने, टिक्ने गरी जाने, त्यो तरिकाले जानुपर्छ भन्न खोजे मात्रै हो।
धन्यवाद। मैले पनि त्यही चाहिँ अहिले चाहिँ भने मैले भने फाइनेन्सको आर्मीभन्दा बाहिरबाट कसैले बाई गर्न थाले सजिलो हुन्छ।
सरहरू म एउटा कुरा राखेँ, म एउटा
जय सर इमोसनल हुनुहुन्छ, त्यसमा सुशील सरहरू जस्तो हुनुहुन्छ, त्यस कारणले अहिले बढाउने कुनै स्क्रिप्टलाई बढाउँदा पनि भोलि त्यो सेल आउँछ। हेर्नुहोस्, लास्ट मिनट्समा पनि उनीहरूले सेल गर्छन्। त्यो हिसाबले त्यो नगरौँ भने अब पहिले नै हामी हजुरहरूसँग भएको क्यापिटललाई चाहिँ जब बढ्न थाल्छ बढाउँ। र अर्को कुरा चाहिँ मैले भन्न थालेँ, जय सरको धेरै कुरा सिक्नु भएको छ, अलिकति भोइस होइन लाउड के गर्ने भन्ने कुरा सुशील सरले त्यो पनि सिक्नुपर्छ होला जय सरसँग। त्यसै रुडली बोल्न चाहिँ यहाँ तपाईँ हामी सबै इक्वल्ली हो है। फेरि जय
एक मिनट, एक मिनट, यो कुरा मात्रै एग्री है।
म पनि एउटा कुरा राखेँ। यो हाम्रो इमोसनली जे सर इमोसनली भन्दा पनि यो स्ट्राटेजीमा जानुभएको र यो हामीले हेर्दा पनि यो जिएफएल चाहिँ प्रि ओपनमै 2% बढिसकेको थियो र यसरी नै सबै बिस्तारै बढ्यो भने चाहिँ हामीलाई पनि राम्रो हुन्छ, सबै स्टक राम्रो हुन्छ भन्ने मैले कुरा राखेँ।
ठिक छ, जे ओरिजिनल प्लान हो त्यहीमा जाँदा भयो।
जय
दाइले त्यसरी कुनै एउटा पर्टिकुलर स्क्रिप्टलाई बढाउनु भन्दा पनि अब हेर्नुहोस्, अब सबभन्दा बढी कुन घटाएको छ त्यसलाई अलिकति माथि ल्याउनु, फेरि अर्को गरौँ। त्यो आफूले हामीलाई भनिरहनु परेन, आफैले मिलाएर दाइलाई सिकाइरहनु पर्ने कुरा होइन कि दाइ आफै सबै बुझ्ने हुनुहुन्छ, आफै
हजुर, यो हजुर।
जय सर नमस्कार।
मिलाएर गर्नु।
हामी पनि बोल्न पाइन्छ सर, एकचोटि बोलौँ है।
हेलो जय सर नमस्कार।
ए सर, हामी पनि बोल्न पाइन्छ होइन भने राखिहालेँ है त।
सबैले बोलौँ साथीहरू, सबै पालो पालो गरेर बोलौँ न, सबैको कुरा सुनौँ।
जय सर, हजुरलाई एउटा
सर नमस्कार है। यहाँ सुन्नु न सर, म चाहिँ के कुरा राख्न चाहन्छु भने सर होइन, म त भन्नु त साथीहरूले कसैलाई नपरोस्, म त एनएफएस 2200मा किनेर पनि सुरक्षित भएछु जस्तो लाग्छ।
नमस्कार।
सबै स्टकहरू घटेका छन्, सबै स्टक घटेका छन्। 2200मा किनेर 5000को टार्गेट राखेर किनेको, 400 स्टप लस राखेर, मलाई चाहिँ त्यसमा केही पनि चित्त दुखेको छैन। अनि अर्को कुरो, हामी बढाउने बढाउ सबै हामी किनेर बसेका छौँ। अनि किन्ने मान्छे एकजना दिपेन्द्र शर्मा त अरूले किनिदिँदैनन्, कसरी बढ्छ त? एक दुई दिन कुराउनु साथी हो, किन्ने मान्छे आउलान् नि। धन्यवाद।
जय सर नमस्कार।
नमस्कार हजुर।
के अरे यो अघि नै हजुरले भन्नुभयो नि, के अरे जुन म भोलि एउटा कुनै स्क्रिप्टमा सर्किट लगाउँछु 11:01 भनेर। मसँग पनि छ एउटा कुनै अर्को एउटा फाइनेन्स छ, म नाम लिन चाहदिनँ होइन। यो चाहिँ मेरो रिक्वेस्ट होइन है, सजेसन मात्रै हो, हजुरलाई कस्तो ठिक लाग्छ त्यो अनुसारको यो है। जस्तो कि हजुर आफैले यो हामीले यहाँनिर सबैजनाले के भन्छ भन्दाखेरि जोसँग आफूसँग त्यो एनएफएस बाहेक अथवा अरू कुनै स्क्रिप्ट छ त्यो मान्छेले यो यसमा लगाइदिनुहोस् यसमा लगाइदिनुहोस् भनेर भन्छ। त्यो
मुझे सिर्फ बच्चा चाहिए, मैं उसे 50 लाख दूँ।
अनि यो सबैले आफ्नोसँग भएको भन्छन् होइन, अनि बेचेर निस्किन्छन्। त्यो भएको भएर म आफूसँग भएको म त्यो नाम लिन चाहदिनँ। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले कुनै एउटा स्क्रिप्ट आफैले छानेर यदि सर्किट लगाउनु भयो भने चाहिँ तपाईँको फाइनेन्समा एउटा चार्मिङ आउँछ मेरो हिसाबमा चाहिँ। अब त्यो तपाईँ डिसिजन तपाईँले लिने हो होइन, वास्तवमा के यो स्ट्राटेजी ठिक हो कि होइन भनेर डिसिजन लिने त्यो हो। म रिक्वेस्ट पनि गर्न चाहदिनँ, जस्ट सजेसन हो है मेरो।
ठिक छ वीरेन्द्रजी, एउटा कुरा भयो है, यहाँ सम्पूर्ण साथीहरूको कुरा सुनेर एनएफएस र जिएफएल छोडेर एउटा स्क्रिप्ट म सुरुमै सर्किट लगाइदिन्छु, त्यो म चुज गर्छु ल।
म चाहिँ नाम
दाइ, त्यसो भयो भने तपाईँ एज अ मार्केट मेकरले त्यसो गर्नुभयो भने पुरा
मेरो एउटा सानो रिक्वेस्ट छ, म बोलेँ एउटा सानो कुरा भन्छु। मैले के रिक्वेस्ट गर्छु भने सर,
राम्रो हुन्थ्यो सर।
मेरो जे सरसँग के रिक्वेस्ट छ भने हामीले तपाईँको जुन पहिला एउटा मात्रै स्क्रिप्टलाई यतिसम्म पुऱ्याउँछु अरू त्यो सँगसँगै बढाउँछु भन्ने त्यही तरिकाले फर्मुला जाउँ, स्क्रिप्टको नाम नलिउँ। तपाईँको मनमा जेलाई बढाउनु छ बढाउनुहोस्, तर यो नाम नलिकन बढायो भने अरू सबैले तपाईँको बढाउँछ कि। तपाईँले सबैमा साथ दिनुभएकै छ। हजुरले चाहिँ त्यो अरू स्क्रिप्ट नामै नलिनुहोस् क्या सर। तपाईँको हो यो फाइनेन्स भनेको, हामी तपाईँको पछि पछि लाग्ने हो। तपाईँले एउटालाई देखाइदिनु भने सबै अरू छोडेर त्यसको पछि जान्छ नि, अरू झर्छ। जस्तै 15वटा फाइनेन्समा दुईवटा मात्रै फाइनेन्स बढ्यो भने त तपाईँको 13वटा घट्यो भने त फाइनेन्स त रातै भयो नि। त्यो हुनु भएन क्या हामीलाई। तपाईँले आफ्नो मनमा राख्नुहोस् र तपाईँले एउटा अर्को कुरा के रिक्वेस्ट गर्छु भने मलाई अरू कसैको कुरा
घटेको छ अब फर्किन सबै फर्किहाल्छ नि।
सुन्नुहोस्, तपाईँले आफ्नो मनको कुरा सुन्नुहोस्। आजभन्दा जुन 15-20 दिन अगाडि थियो नि हाम्रो दिपेन सर, त्यस्तै हुनु पऱ्यो कि। अहिले तपाईँले एबिसीहरूको धेरैको कुरा सुनेर टाउको दुखाएर पनि हो कि। तपाईँ पहिलाको स्ट्राटेजीमा हिँड्नुहोस्, सबै राम्रो हुन्छ। अहिले चाहिँ के भयो भने हाम्रो स्क्रिप्ट टोक्ने यो त्यो भयो क्या सर, यस्तो नगरौँ, इजिली हिँडौँ, जे हुन्छ देखा जाएगा। मार्केट डाउन ट्रेन्डमै छ अहिले। आत्तिएको हामी तपाईँले स्क्रिप्टको नाम लिएर मात्रै जस्तो लाग्छ। मार्केट खस्केकै छ तपाईँको 300-400 पोइन्ट। मैले सुशील सरसँग पनि यो कुरा मेरो किरण सरलाई पनि भनेको थिएँ, मार्केट फ्री फलमा छ भन्दा मलाई अस्ति नै गाली गर्नुभएको थियो उहाँहरूले, यसो भन्नुभएको थियो। मार्केट अहिले किन हो भनेर पनि मैले रिजन पनि दिएको थिएँ। तर हाम्रो फाइनेन्स घट्नुको कारण चाहिँ मलाई सर्टेन स्क्रिप्टको नाम लिएपछि अरू चाहिँ तपाईँको हताश भएर आत्तिएको जस्तो लाग्छ है सर। जय सर, तपाईँ एकदम ठिक हुनुहुन्छ, तर पहिलाको हिसाबले हिँड्नु पऱ्यो। तपाईँ जुन 20 डेज अगाडि हुनुहुन्थ्यो नि, आफ्नो मात्रै माइन्डले सोच्ने त्यो गर्नु पऱ्यो sir. Thank you sir.
ए बाबा, मार्केट 1000 पोइन्ट बढेपछि 300-400 पोइन्ट घटिहाल्छ नि, कति रोइलो बाफ्रे।
मार्केट घट्यो भने रोइलो होइन, मार्केट घट्यो मैले सुरुमै भनेको, मलाई रोइलो गरेर रोइलो गऱ्यो भने मलाई कति कराएको थियो, मार्केट घट्छ भने मैले पहिल्यै भनेको थिएँ। सोध्नु सरहरूलाई।
दाइ तपाईँले भन्नुभएको थिएन, तपाईँले भन्नुभएको थिएन, तपाईँले झन् उक्साउनु भएको थियो मान्छेलाई माथि माथि किन्नलाई। यहाँ झुटो कुरा नबोल्नुहोस्।
दिउँसो पनि त किन्नलाई भनिरहनु भएको थियो दाइ।
अहिले बोल्ने सरले चाहिँ भन्नुभएको थिएन, पुरै फाइनेन्स मात्र बढ्ने भन्ने मात्र कुरा गर्नुभएको थियो उहाँले। उहाँले कहिले पनि भन्नुभएको थिएन बजार बढ्दैन।
अहिले यो
उहाँले झन् फाइनेन्स झन् बढ्छ बढ्छ भनिरहनु भएको थियो।
यस्तो नि साथी हो, मार्केट बढ्छ भने पनि घट्छ भन्नु पनि
गर्ने बेला हो,
ल डिस्कसन नगरौँ न, यो कुरा छोडिदिउँ।
50% प्रोभाबिलिटी होइन, मिलिहाल्छ।
कसैले भन्दै बढ्ने घट्ने होइन, दाइको कुरा सुनौँ।
होइन, बढेको मार्केटमा सबै ज्ञानी हुन्छन् यहाँनिर, त्यही घटेपछि कसैले मिलाउँदैन, बढेको मार्केटमा सबै ज्ञानी हुन्छ, त्यही नै।
दाइलाई क्वेसन सोध्नुहोस्, दाइलाई क्वेसन सोध्नुहोस्, धेरै डिस्कसन।
होइन, बजार घटेको छ होइन, बजार घटिसकेपछि स्क्रिप्ट घट्छ, सेक्टर घट्छ, स्वाभाविक हो है।
सरले चाहिँ सुरुमै एउटा सर्किट लगाइदिनु भयो भने सबै मान्छे
दाइ
म एउटा कुरा भने सबैलाई
फाइनेन्समा पोजिटिभ हुन्छ र दिपेन्द्र सरले आफ्नो इच्छाले गर्दा हुन्छ सर।
यो अब
सबै एकैचोटि
अब यो हाम्रो भोलिको स्ट्राटेजी एकदमै क्लियर छ। फर्स्टमै हाम्रो एउटा फाइनेन्स चाहिँ अब सरले सिलेक्ट गरेर त्यसमा त्यो सर्किट लगाउनु भयो अनि त्यसले सबैलाई सपोर्ट गर्दै लाँदा जिएफसिएल अनि हाम्रो अर्को दुईवटा स्टकमा पनि राम्रो भएपछि हाम्रो फाइनेन्स एकदमै पोजिटिभ हुन्छ र सबैले भोलिको लागि एकदम स्ट्रङली हाम्रो सेक्टरमै फोकस गरौँ है। धन्यवाद।
हामी सबैले कुरा बुझौँ।
दाजु,
दिपेन दाइले क्लियर कुरा गरिसक्नु भएको छ।
जय श्रीराम सर, नमस्कार। जय श्रीराम सर, नमस्कार।
एकैछिन एकैछिन एकछिन रोक्नु न, एक मिनट, एक सेकेन्ड।
सर।
दिपेन दाइले स्पष्ट कुरा गरिसक्नु भएको छ। अब यो हामीले यो त्यो स्टक भन्नु परेन, उहाँले आफै चोइस गर्नुहुन्छ। एउटा स्टकमा सुरुमै सर्किट लाग्छ, त्यो कुरा क्लियर भयो। यो हाम्रो सबैको खुसीको कुरा हो। त्यो एउटा स्टक जाँदा बित्तिकै अरूमा एकदम पोजिटिभ भाइब अटोमेटिक आउँछ। कुन हुन्छ हामीले भोलि नै हेरौँला। अब त्यसमा धेरै डिस्कस नगरौँ है।
कुरा एकदम ठिक हो र दिपेन्द्र सरले एउटा सुरुमै सर्किट लगाइदिनुहोस्, त्यसपछि मान्छेको माहौल पनि चेन्ज हुन्छ, सबै फाइनेन्सतिर पनि लाग्छन्, अरू सेक्टर बेचेर बसेका मान्छेहरू पनि फाइनेन्समा आउनलाई सहज हुन्छ। फाइनेन्स पनि लगभग लगभग प्यानिक भएका छन् कति होइन, लगभग 20% 24%।
जय श्रीराम सर, नमस्कार।
अरे सर, बोलिरहेको बेला प्याच्च बिचमा नबोलिदिनु न।
जय श्रीराम सर, नमस्कार।
कस्तो कुरा गर्नुभएको तपाईँहरूले? यहाँ कुरा एकजनाले बोलिरहँदा प्याच्च बिचमा बोल्ने काम नगर्नुहोस् न सरहरू। कुरा सकिन दिनुहोस् त तपाईँहरूले।
र बोल्दाखेरि चाहिँ छोटो बोल्नुहोस् र अनि टाइम एकदम छोटो बोल्नुहोस् अनि सबैको पालो आउँछ है। एकदम छोटो बोल्नुहोस्।
भूमिका नबारी बोल्नुहोस् है।
जय श्रीराम सर, एउटा कुरा राखौँ सर। नमस्कार सर।
भन्नु न, भन्नु भन्नु, फटाफट भन्नु।
आज एनएफएसमा जे भयो नि सर, त्यो एकदम राम्रै होस् लाग्छ, अरू चिन्ता नगर्नु होला होइन सर। सुरुमै आज के थियो भन्दा जुन सधैँ डाटा हेरेर हुन्छ त्यसमा सरले याद गर्नु भएको थियो कि थिएन, फर्स्ट मिनटमै जब कि जिएफसिएलमा 80 मात्र सेलिङ हुँदाखेरि एनएफएसमा आज 87,000 सेलिङ आइसकेको थियो फर्स्ट मिनटमा है। त्यो भएपछि दिनभरिमा आज के थियो, प्राइस माथि थियो। त्यही भएर आज एउटा ब्रोकर हेरौँ, 16 नम्बर ब्रोकरले लास्ट आवरमा 170 किता फालिदिएको छ। यदि आज सरले जुन अघि मर्जी भयो दिपेन्द्र सरबाट कि आज नउठाएको राम्रो भन्ने कुरा त्यो भ्यालिड भएको छ। आज बढायो भए पनि के हुन्छ, लास्ट आवरमा हाम्रो आएर माइनसमै 10 नै हुन्थ्यो। त्यसै गरेर झन् सरहरूलाई देखिलाई हामी सबैलाई घाटै हुन्थ्यो। आजले गर्दा भोलि राम्रो प्राइसमा लिन पाएको छ। सबैले यसमा केही पनि हतोत्साहित नभइकन बाई गरौँ, राम्रो हुन्छ। र यदि कसैलाई 2250मा किनेर मलाई गाह्रो परिरहेको छ भन्ने लागेको छ भने के गर्नुहोस् यहाँले भन्दा इन्टरडे ट्रेडिङ गर्नुहोस्। इन्टरडे ट्रेडिङ गर्दाखेरि 1/4बाट डेली बेचेर गर्नुहोस्, त्यो पैसाको भोलिपल्ट त्योभन्दा बढी किता किन्नुहोस्। त्यसो गऱ्यो भने तपाईँको आज के हुन्छ, 2250मा किनेको मान्छे आज आउँदा जम्मा हजारमा किता छ भने एक डेढ लाखभन्दा घाटा पनि हुँदैन। र भोलि त्यो प्राइस पुग्दाखेरि अरू यहाँ डबल प्रफिटमा बस्नुहुन्छ। त्यही भएर दिपेन्द्र सरलाई जस्तो क्लियर कट मान्छेलाई जो एउटा सामाजिक सेवाको लागि लागिरहनु भएको छ, जुन प्रफिट भएको पैसा आफूले गोजीमा मात्रै राख्ने होइन। जस्तै उहाँले हिजो एउटा स्विट पसलमा जाउँ हेरौँ, जाँदाखेरि उहाँले एउटा सिम्पल कस्तो चप्पल लाएर जानुभएको छ। उहाँले कुनै एउटा रोग स्वभाव छैन भन्नुभएको छ। बिहान घर जाने बेला बाबाको पसलमा बसेर कपडा बेच्छु भन्नुभएको छ। उहाँभन्दा बढी जाने नबनाउँ, उहाँलाई भने फलो गरौँ। उहाँले सेल सिग्नल पनि दिनुहुन्छ, बाई सिग्नल पनि दिइरहनु भएको छ। यहाँले बुझ्नु भएन यो यार गल्ती त इन्टरडे ट्रेडिङ गर्नु, इन्टरडे ट्रेडिङ गर्नुहोस् यो सकिन भने। ल thank you.
एउटा कुरा म थपिदिन्छु है साथीहरू, अब यो लेभलमा पनि बेच्ने साथीहरूलाई धेरै ठुलो नोक्सान हुन्छ है, त्यति चाहिँ मलाई लाग्छ। यो लेभलमा पनि कसैले फाल्छ भने धेरै ठुलो नोक्सान हुन्छ साथीहरू। त्यसैले आफ्नो स्टक, आफ्नो कित्ता जोगाएर राख्नुहोस् होइन। यो लेभलबाट जब फर्किन्छ तब कित्तै पाउँदैन है साथीहरू, यो कुरा याद राख्नु होला। धन्यवाद।
जय सर, अनि एउटा कुरा के, जस्तो हामी जस्तो इन्डेक्स घटे पनि कहिलेकाहीँ कुनै एउटा सेक्टर चलेको हुन्छ होइन। यो हाम्रो फाइनेन्स चाहिँ तपाईँको लगभग यो 4-5 6-7 दिनदेखि अलिक चलिरहेको छैन होइन। हामीले चाहिँ कस्तो स्ट्राटेजी लगायो भने चाहिँ कमसेकम अब नेप्से घट्यो भने पनि हाम्रो इन्डेक्स चाहिँ धेरै नघटोस् अथवा इन्डेक्स चाहिँ हरियो होस्, यसमा तपाईँको कस्तो किसिमको स्ट्राटेजीले चाहिँ गर्न सक्ला जस्तो लाग्छ?
मलाई इन्डेक्ससँग बढी सरोकार छैन साथी, मैले इन्डेक्ससँग कहिले पनि सरोकार राखेको छुइनँ, अहिले पनि छैन। र हाम्रो फाइनेन्स सेक्टर अहिले पनि धेरै अन्डर भ्यालुड छ र फेरि अन्डर भ्यालुड थियो नै अझै अन्डर भ्यालु भयो सायद।
होइन, मैले भन्न खोजेको सरी है, हजुर, मैले भन्न खोजेको नेप्से इन्डेक्स होइन, मैले भन्न खोजेको फाइनेन्स इन्डेक्स।
यो आउने त्यही त भने साथी, फाइनेन्स इन्डेक्ससँग पनि मलाई बढी सरकार हुन्न, तर त्यही पनि म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने के हुन्छ भने एउटा प्रफिट जब बुकिङ आउँछ नि त्यस बेला जो प्रफिट बुक गर्न बसेका हुन्नन् नि तिनीहरूले पनि तल झर्दाखेरि बेचिहाल्छन्। जसरी म तपाईँलाई बताउँछु, मेरै आज एकजना साथीले मलाई फोन गर्यो। उसले के भन्यो भने यार मलाई मैले 2600मा नबेचेको आज म आत्तिएर 1760मा बेचेँ होइन। अनि मैले भने किन बेचेँ 1760मा?
हजुर।
होइन, मलाई अलिकति डर लाग्यो, मैले बेचिहालेँ होइन। तर बेचेपछि अहिले रियलाइज गर्दैछु कि बेच्नु हुँदैन थियो, भोलि मैले पाउँछु नि 1760भन्दा तल भन्ने कुराबाट। सो यो साइकोलोजी चल्दाखेरि, मार्केट चल्दाखेरि नबेच्ने मान्छेहरू पनि मार्केट डाउन छ त्यो साइकोलोजीले आएर बेचिहाल्छन् कि इमोसनल कन्ट्रोलै हुन्न कि होइन। सो यो कुरा बुझ्नु पर्यो कि।
हजुर, त्यो साइकोलोजी पनि हो। अनि कतिलाई त तपाईँको अर्जेन्टली तपाईँको फन्ड चाहिएको हुन्छ अरू नै पर्पजको लागि, ऊ त्यहाँबाट सेयर बेचेर उसले त्यो पैसालाई अरू ठाउँमा लगाउने उसको बाध्यता पनि हुन्छ होइन। त्यो कारणले पनि मान्छेले बेच्छ, इभन डाउन ट्रेन्डमै पनि बेच्न उसले पर्छ।
दाइ, मलाई एउटा साथीले यो एनएफएसको करिब करिब 2 महिना अगाडि एउटा सेयर होल्डर लिस्ट पठाएको थियो। अनि त्यो पछि फेरि यो एक हप्ता अगाडि पठाएको, त्यसमा धेरै किता घटिसकेको देखिन्छ दाइ। यसमा चाहिँ अब के भन्नुहुन्छ तपाईँ?
मलाई केही भन्न चाहिँ छैन साथी।
लगभग लगभग 5 लाख किता नै डाइल्युट भएको देखिन्छ क्या यो लिस्टमा।
फेरि तपाईँको लिस्टमा के अफ गर्नुहोस् है म्युट, मैले म्युट गरेँ। यस्तो छ कि मैले के भन्नुपर्ने कारण मैले देख्दिनँ। फेरि मैले भने हामीहरूले कम्पनीमा गएको छौँ, सो हामी चाहिँ त्यसलाई चाहिँ एउटा ठाउँबाट लगेर अर्को ठाउँमा लगिरहेछौँ। सो तपाईँको सेयर होल्डर लिस्टमा त्यो कुरा पनि त देखाउँछ होला। तपाईँहरूले त्यो कुरा नहेर्ने मात्र जसको नाममा थियो त्यसैको नाममा खोज्नुहुन्छ भने कहाँबाट पाइन्छ? पाइन्छ र? र अहिलेको बेलामा तपाईँको मैले फेरि भने हजुरहरूले आफ्नो जुनसुकै तपाईँ फाइनेन्समा हुनुहुन्छ, आफ्नो कित्ता जोगाउनु होला, त्यो बढी इम्पोर्टेन्ट छ न कि त्यो छ। र अर्को कुरा कसैलाई डाइल्युट गरेको लाग्छ, कसैलाई फालेको लाग्छ, तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, तपाईँको ल्यापटप तपाईँसँग छ, तपाईँको के भन्छ मोबाइल तपाईँसँग छ। तपाईँलाई यस्तो लाग्छ डाइल्युट भएको छ, डाइल्युट भइरहेछ भने फालिदिनुहोस्, कुरै सक्यो। तर एउटा कुरा अझै थपिदिन्छु, यसरी डराएर चाहिँ कारोबार कहिले पनि हुन्न र यसरी डराएर कहिले पनि पैसा बन्दैन।
जय सर, अघि तपाईँले।
दाइ, तर बजार अनुसार हेर्दाखेरि एकदम डर लाग्ने भयो क्या। हामी त अब पहिला सुरुमा दाइले भन्दाखेरि सुरुमा मैले त 300मा पनि किने हो दाइ, तपाईँकै कुरा सुनेर हजारमा पनि किनेँ, तर धेरै किता चाहिँ गएर 2250मा पऱ्यो क्या। अब त्यहाँ किन्दाखेरि हामीलाई लागेको थियो कि अब टार्गेट यसको हजारसम्म हुनसक्छ। हजार आयो, लाग्दाखेरि लाग्यो 1500 पुग्यो। त्यहाँ पुग्दाखेरि अब लाग्यो 5000 भन्ने, जब लाग्दाखेरि हामीलाई 2250। त्यो दिन अब एक हजारै किता किन्यो, आफ्नो पैसा भयो सबै झ्याम्ल्याङ्गै त्यहीँ खनाइयो। पछि गर्दा अब लाख लाख 20 लाख किता बाई आउँछ, एक अब 20-25 हजार किता उता अर्को ब्रोकरबाट सेल भएको भए गर्छ। तर जुन यो आज आएको चाहिँ कुनै पनि काहीँ पनि न बाई नै नभएको ब्रोकरबाट सेल आएको देख्यो क्या। त्यसले गर्दा अलि हामी डराइरहेको भयो क्या। जिएफसिएल पनि अब 100 नम्बरबाट त्यत्रो सेल आयो।
त्यही त भने जिएफसिएल 100 नम्बरबाट आइरहेछ साथी, होइन? त्यो अनि के गर्ने त अब? त्यसको त उपाय छैन हामीसँग। हामीसँग उपाय हुनु पर्यो नि। कसैले ब्रोकर चेन्ज गरेर बेचिया छ भने के गर्न सकिन्छ? सो जिएफसिएल तपाईँ हेर्नुहोस्, मैले जति किता खाएको छु नि अहिले त्यति किता यदि अरू समय खाएको भए अहिलेसम्म 2000 पुगिसक्थ्यो। तर गर्ने के होइन? त्यसैले मैले भने यदि हेर्नुहोस् तपाईँ 300मा पनि किन्नु भएको छ, तपाईँले हजारमा पनि किन्नु, 2250मा, अहिले पनि 1750 छ। तपाईँलाई डर लाग्छ वा हजुरलाई त्यो लाग्छ भने त्यो तपाईँ चाहिँ त्यहाँबाट सर्लक्क निस्किन मिल्छ। त्यहाँ बाइङ त रहन्छ नि, झ्याप्पै त्यसै हिर्काइदिनुहोस्, कुनै ठुलो कुरा होइन। बाँकी कुरा हामी हेरौँला।
भोलि एनएफएस चाहिँ सुरुदेखि नै हरियोमा रहन्छ दाइ। त्यसो भए स्ट्राटेजी हाम्रो त्यही हुन्छ होला।
हजुर, म भनिरहेको छु, भोलि त फाइनेन्स तपाईँको सुरुदेखि नै हरियो रहन्छ, किनभने भोलि तल झार्नुपर्ने मजबुरी हुन्न हाम्रो, होइन? सो सुरुदेखि नै हरियो हुन्छ र फेरि कन्टिन्युस जान्छ, होइन? तर फेरि मैले भने, मार्केट खस्किँदा सबै कुरा खस्किन्छ है साथी। मार्केट खस्किँदा यही एनएफएस 217 रुपियाँ पनि पुगेको छ, होइन? मार्केट खस्किँदा यी फाइनेन्सहरू सबै अहिले भएको रेटभन्दा आधी वा त्योभन्दा पनि कम्ती थिए। सो यो कुरा चाहिँ बुझ्नु पर्यो।
भोलि सबैले अलिअलि किन्दै गरे भने चाहिँ हरियोमा रहन्छ कि दिपेन्द्र दाई एक्लैले हरियोमा राख्नुहुन्छ के हो?
होइन, बजारै खस्क्यो भने त तपाईँको।
तपाईँले भने जस्तै भोलि सबैले तपाईँको जिएफसिएल र एनएफएसएल मात्र ताक्यो कि त्यो एउटा चाहिँ मिस्टेक भयो कि हामीले सबै फाइनेन्समा आफूसँग भएकोलाई टेको मात्र दिए पनि हुन्छ। आज सरले सबैमा दिए जस्तै हामी नआत्तिकन आफ्नो नै जुन सेक्टरमा छ त्यो मात्र लाए पनि हुन्छ कि। तर यहाँ कुरा अर्कै आयो कि यहाँ त्यो भएर बिग्रियो कुरा, नत्र फाइनेन्स अहिलेसम्म हरियो थियो, डाउन ट्रेन्डमै हरियो थियो।
होइन, मैले होइन, तपाईँहरूको कुरा मैले धेरै बेर सुनेँ होइन। यसमा चाहिँ तपाईँहरूको कुरा धेरै बेर सुनेँ मैले, तर एउटा कुरा के चाहिँ बुझ्नु पर्यो साथीहरूले भने कुनै पनि कम्पनीमा सर्किट लाएर माथि प्राइस लानु ठुलो कुरा होइन कि त्यो माथि लगेपछि त्यसलाई टिकाउन सकिन्छ कि सकिँदैन, अनि त्यसलाई फेरि बेच्नको लागि बायरहरू त्यहाँ आउँछन् कि आउँदैनन् भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ।
अँ।
अलिकति बजार घट्ने बित्तिकै अहिलेको हाम्रो मार्केट भनेको चाहिँ एकदमै डराउने आत्तिने मार्केट छ कि अलिकति रातो देख्ने बित्तिकै 2 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ जति भए पनि अर्कोलाई चाहिँ फालिदिन पाएदेखि म चाहिँ जोगिन्थेँ भन्ने कुरा हुन्छ। अनि फेरि भोलिपल्ट त्यो बढेपछि कति भन्ने हेरिँदैन कि 300मा किनेको स्टक 1500 पुग्न पनि बेच्न मन लागेन होला, त्यसपछि 2200मा फेरि किन्न मन लाग्यो होला, अहिले 1800मा आएपछि अब मेरो त यो प्रफिटै सिद्धिने भयो, के गरौँ। अब भोलि फेरि त्यही चिज 2500 2600 पुग्दा फेरि ओहो मैले त 2200मा किन्न छुटेछु, अब म 2500मा किन्छु भन्ने लाग्ला। अथवा बजार चाहिँ सबै घट्दाखेरि अनि आफूसँग भएको स्टक अथवा कुनै एउटा मात्रै सेक्टर चाहिँ बढोस् भन्ने हामीले चाहना राख्यौँ भने त्यहाँनिर फेल खान सक्छ है, किनकि त्यहाँनिर ओभर सप्लाई आइदिएर चाहिँ अझ बढी गाह्रो हुनसक्छ। त्यही भएर यदि बजार सबै नै डाउन ट्रेन्डमा चलिरहेछ भने कुनै एउटालाई मात्रै उचाल्छु भन्ने भन्दा पनि ठिक छ त, प्राइस अलिकति घटे घटोस् न त, दुई चार दिन वेट गरौँ, गर्नुपर्छ नि त होइन। ठिक छ, 4 दिनमा टार्गेट पुर्याउने थियो भने 4 दिनको सट्टा 7 दिन लाग्न सक्छ, तर केही वेट गरेर पनि बस्नुपर्ने हुनसक्छ। त्यही भएर सधैँ हरियाली र सधैँ माथि मात्रै पनि खोज्नु हुँदैन जस्तो लाग्छ है मलाई।
के अरे, एउटा कुरा यहाँ सबैजनाले टेको टेको भन्नुहुन्छ होइन?
खै कुरो।
एकछिन ल। कोही जसले अब कसैले पिएफएल होल्ड गर्नेले यहाँनिर अब जय सर पिएफएलमा नभए पनि के अरे जय सर त्यो पिएफएलमा यसो टेको लगाइदिनु पर्यो भनेर भन्नुहुन्छ, कोही एसआइएफसीमा कोही एसएफसिएलमा होइन? यो वास्तवमा यो टेकोको भरमा कतिन्जेल टिकाउने? यो टेको लगाएर यस्तो हुन्छ र?
साथीहरू माथि आएपछि माइक म्युट गर्नुहोला, मैले फेरि थाहा नपाइकन तल फालिदिन्छु, अनि फेरि पनि त्यही गर्नुभयो भने म रुमबाटै फालिदिन्छु। माथि आएपछि बोल्ने बेलामा माइक खोल्नुहोस्, नभए माइक चाहिँ म्युट गरेर बस्नुहोस् है। होइन र यहाँ सोधिरहेको थिएँ साथीहरूले।
छु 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 त म सुनिरहेको छु हजुर, सुनिरहेको छु मजाले।
हजुर जय सर, मेरो क्वेसनको एन्सर मैले पाइनँ नि। यो सबैजनाले टेकोको कुरा गर्नुहुन्छ, मैले टेकोको विषयमा भनेको थिएँ। यो टेको लगाएको भरमा के अरे मान्छेले जुन टेको रिक्वेस्ट गर्नुहुन्छ होइन, अनि यो टेको भरमा तपाईँको टिक्छ र यसरी?
होइन, यस्तो हुन्छ कि हजुर, तपाईँको मार्केट तल गइरहेको बेलामा टेको सेको सबैमा सेयर आउँछ आउँछ भने हामी पनि हामी जस्तो जो इन्भेस्टर्स छन् उनीहरूले पनि के सोध्छ भने ल ठिक छ, सस्तोमा आइरहेछ दिइरहेछ भने लिउँ न, के फरक पर्छ र, होइन? सप्लाई र ड्राई हुने नै हो, होइन तपाईँको। तर अहिले आएर यो जसरी आज पनि थुप्रै टेकोहरूमा आए, टेको भन्दा पनि 10 रुपियाँ तल क्लोज नै भएको छन् फेरि है। तर त्यो भनेको पोजिटिभ नै हो, तपाईँको नेगेटिभ मान्नुहुन्न, किनभने तपाईँले सस्तो दाममा पाउनु भएको छ। र फेरि मैले भने नवराजीले भनेको कुरा एकदम सही हो।
कि एउटा रेट पुर्याउन चाहिँ ठुलो कुरा होइन, त्यहाँ कारोबार हुन चाहिँ ठुलो कुरा हो, होइन? रेट चाहिँ पुर्याउन सकिन्छ, कारोबार हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्नुपर्ने त्यो हुन्छ। र अहिले जुन नयाँ ठुला खेलाडीहरूले जुन यो स्ट्राटेजीहरू जसरी जिएफसिएललाई तपाईँले हेर्नुभयो भने 100 नम्बरबाट कन्टिन्युस फालेको मैले हेर्छु। एकजनाले लेखेको थियो भाटभटेनीको अरे, मलाई थाहा छैन कसको, तर जसको सुकै होस् होइन, यसरी स्ट्राटेजी बनाएका छन् र फालिरहेछन् भने पनि एट लास्ट त्यसको उपाय के हो? खाने नै उपाय हो नि, अरू केही होइन। म त यति विश्वास गर्छु। म त कहिले त्यो तपाईँको सेयर होल्डर लिस्ट हेर्दिनँ, म कहिले पनि त्यो मगाउँदिनँ, कहिले पनि म यो वाइकोहरूसँग सेटिङ गरेर काम गर्दिनँ। म के विश्वास गर्छु भने मलाई बढाउनु छ भने मलाई खानु छ र ठिक छ, मार्केट घटिरहेको बेला दुई कदम पछाडि सर्नु नै बुद्धिमानी हुन्छ। Market trend is your friend भनिन्छ। मार्केट जब तल खस्किरहेछ भने खस्किन दिने, खस्किन दिने, फेरि फिर्ता त लगिहाल्छौँ नि, कुन चाहिँ ठुलो कुरा हो? खस्किन दिनुपर्छ कि त्यो जब खस्किरहेको हुन्छ है। र यस्तो बेलामा कुनै स्क्रिप्ट यदि तपाईँले पाउँदै हुन्छ सस्तो भने त्यो पनि लिने, किनभने बढ्ने बेलामा त वात्तै बढिहाल्छ नि। सो मेरो स्ट्राटेजी बेसिकली यस्तो।
बाघले अट्याक गर्नुभन्दा पहिला दुई कदम पछाडि सर्छ।
त्यो ब्याक च्यानल म पढिरहेको हुन्छु है साथीहरू। मैले आज तिन चारजनालाई ब्लक गरेर डिलिट पनि गरिसकेँ। मैले फेरि भने यहाँ दसैँजना भए पनि हामी गफ गर्न सक्छौँ। यो हाम्रो प्राइभेट रुम हो।
त्यो मुख छाड्नेहरूलाई मैले पनि पाँच सातजनालाई यसो डाँडो कटाइदिइसकेँ थाहै म त मुख छाड्नेहरूलाई त्यो नचाहिने लेख्नेहरूलाई त डाँडो कटाइ।
डाँडै काँडैहाल्ने हो होइन, किनभने हामीलाई यहाँ धेरै मान्छेभन्दा पनि क्वालिटी गफ र नलेज इन्हान्समेन्टको लागि यहाँ बसेका छौँ हामी। यहाँ तपाईँ यो बकवास गर्न वा बकवास सुन्न चाहिँ बसेका छैनौँ है साथीहरू, प्लिज है। म तपाईँहरूसँग कति राम्ररी कुरा गरेर हुन्छु भने त्यही कुरा म एक्सपेक्ट गर्छु हजुरहरूबाट। धन्यवाद।
दाइ नमस्कार। दाइ, आज त्यो बिहानै के अरे त्यो अर्थ कागजले जुन आरएलएफएलको मर्जरको न्युज हाल्यो नि,
हो हजुर।
त्यसमा चाहिँ कतिको चाहिँ जेन्युनिटी छ र अनि त्यसको चाहिँ इम्प्याक्ट चाहिँ आज फाइनेन्समा बजारमा चाहिँ फाइनेन्समा देखेको हो?
त्यो तपाईँले यदि न्युज हेर्नुभयो भने त्यो स्ट्राटेजिकल न्युज हो। कसरी भने कतिजना यहाँ वार्षिक साधारण सभाको नोटिसहरू बिएफआइको पढ्नुहुन्छ, जसमा ब्याङ्क, विकास ब्याङ्क र फाइनेन्स आउँछ। सबैलाई थाहा छ त्यसमा कम्पलसरी हरेक वर्ष हरेक ब्याङ्क, विकास ब्याङ्क र फाइनेन्सले मर्जरको लागि उपयुक्त पार्टनर पाए मर्जर गरिनेछ भनेर त्यहाँ हुन्छ। थाहा छ कि छैन हजुरहरूलाई?
थाहा छ दाइ त्यो त।
यो कुरो थाहा छ भने त्यसको न्युज बनाइयो स्पेसल भनेपछि त्यो स्ट्राटेजिकल थियो र जो बिचरा नयाँ लगानीकर्ताहरू थिए या जो मान्छेहरूले लाई यसको बारेमा नलेज छैन उनीहरू बेकुफ बने नि होइन। म तपाईँहरूलाई अर्को कुरा भन्छु, म मेगा ब्याङ्कमा डाइरेक्टर हुँदा हरेक वर्ष यो जुन आज तपाईँले पढ्नुभयो नि आरएलएफएलमा हरेक वर्ष हाल्थ्यौँ हामी। यसको मतलब यो थिएन कि हामी कुनै मर्जरमा थियौँ वा मर्जरको कुरा गरिरहेको थियौँ, तर त्यो हाल्ने भनेको तपाईँको राष्ट्र ब्याङ्कको एउटा प्रेसर नै थियो त्यस बेला, हरेक वर्ष हाल्नुपर्छ। बुझ्नुभयो हजुरहरूले? सो यो कुरा बुझ्नु पर्यो साथीहरूले, हरेक वर्ष हरेक संस्थाले हाल्छ त्यो होइन। र
त्यो लगभग 70% फाइनेन्सियल इन्स्टिट्युसनहरूले हरेक वर्ष नै राख्ने गरे हुन्छ।
हो हो। र अर्को कुरा, मर्जरको कुरा आयो भने कहाँ लाउनुपर्छ? स्पेसल एजिएम पनि गर्नुपर्छ साथीहरू, थाहा छ कि छैन फेरि है। तेस्रो कुरा, 67%ले पास गराउनुपर्छ। तपाईँको अधिकांश तपाईँको फाइनेन्सहरू 51 49 छ, थाहा छ कि छैन? र कुनै पनि संस्थाको 1000 रुपियाँ चलिरहेछ भने त्यो 300 400को संस्थामा गएर त मर्ज हुँदैन। त्यसको लागि न त तपाईँले भोट गर्नुहुन्छ न मैले भोट गर्छु, त्यसको विपक्षमा भोट गरिन्छ। कुनै पनि प्रमोटरले 1000 रुपियाँ उसको चलिरहेछ भने 200कोमा गएर 50 रुपियाँमा बिक्री नहुने गरी आफ्नो सेयरलाई डाइल्युट त गर्दैन। सो म तपाईँहरूलाई ग्यारेन्टीका साथमा एउटा कुरा के भन्न सक्छु भने 99% तपाईँको कुनै पनि संस्थाहरूले अहिलेको बेलामा कुनै पनि फाइनेन्स मर्जरमा जान्न र अहिले मर्जरको नीति छँदै छैन। तपाईँको फाइनेन्स घटाउने कुनै नीति छैन र फाइनेन्स यदि तपाईँको विकास ब्याङ्क र कमर्सियल ब्याङ्कमा जान्छ भने त्यसको कुनै पनि तपाईँको ट्याक्स बेनिफिट र पाउँदैन, थाहा छ कि छैन? र ट्याक्स बेनिफिट पनि हटाइदिएको छ मर्जरहरूको। साथीहरूलाई यति सिम्पल कुराहरू मैले आएर बोल्नुपर्छ भने त गजबै छ। युनाइटेड फाइनेन्स जुन बेला गएको थियो नि साथी, त्यस बेला त्यो नीति थियो कि तपाईँले कुनै पनि मर्जर गर्नुभयो भने ट्याक्स बेनिफिट पाउनुहुन्छ, तर अहिले कुनै पनि ट्याक्स बेनिफिट पाउनुहुन्न मर्जर गर्दा है।
हजुर दाइ, त्यो त थाहा छ, किनकि मैले चाहिँ जो अरूको लागि पनि अरू धेरै प्यानिक भएको थियो कि आज त्यो न्युजले गर्दा।
उम्,
त्यो न्युज चाहिँ धेरै के अरे इन्टेन्सनली चाहिँ फाइनेन्सलाई चाहिँ इम्प्याक्ट गर्न चाहिँ त्यो धेरैले चाहिँ सेयर गरेको थियो कि।
अनि आज सर त्यसको
त्यसैले
फाइनेन्सको एनपिएल
जय
र अर्को
लेभल
सर,
कुरा
हेर्नुहुन्छ भने त अहिले पनि धेरै राम्रो भइरहेको छ त, किन ब्याङ्कले मर्जर?
आज बजारको चिरफार भन्नेमा त्यसो एकदम प्रष्ट पारिरहेको छ, यो गलत न्युज हो भनेर।
त्यही त भने यो भनेको कस्तो सिम्पल कुराहरू छन् कि यो न्युजलाई हाइलाइट बनाएर दाम घटाउन कोसिस गरिएको छ है साथीहरू।
अनि त्यो त्यो बजारको चिरफारमा डाइरेक्टै त्यो 10 मिनटको भिडियो बनाउनु भएको छ, एकदम क्लियर तरिकाले। त्यसको भ्युज पनि 4-5 केबी भन्दा बढी गइसकेको छ। त्यही भनेछ, त्यो क्लियर भनेछ, त्यो एकदम गलत न्युज हो, त्यो मर्जरमा जाने भने।
अब अस्ति लगभग कति 600-700 जना साथीहरू थिए होला नि, मैले यही कुरा गरेको, यसले फाइनेन्स बोकेर बस्या रहेछ, यसले टोपी लाउनको लागि भेडाउनका लागि यसले हावा हावा कुरा गर्यो भने साथीहरूले। म त चुप लागेर बसेँ, केही भनिनँ।
स्टक मार्केटमा टोपी लाउने, जुवा खेल्ने कहिले पनि हुँदैन।
नभए त्यस्तो डर भएको
जुवा भनेको
होइन,
साथीहरूलाई म अहिले लिङ्क
दिमाग।
यहाँ एउटा कुरा चाहिँ यस्तो हुने भयो कि तपाईँको कस्तो कुरा भयो भने अब यहाँ चाहिँ अलिकति कुरो घुमाई घुमाई हो कि होइन हो कि होइन जस्तो गरेर यसो कुरो घुमाई घुमाई फसाउनेहरू चाहिँ राम्रो बन्न लागे।
लिङ्क चाहियो कमेन्टमा कमेन्टमा चाहिँ लिङ्क मैले राखिदिइरहेको छु।
अनि हामी चाहिँ सिधा भनिदिने भयौँ नि त, यो कुरा यस्तो हो, योभन्दा हुँदै हुँदैन, यो चाहिँ यो नै हो भनेर सिधा कुरा बताउनेहरूलाई चाहिँ खेदो खन्न लागे साथीहरूले। अनि के भयो के हो यो कुरै बुझ्न छोडियो।
ठिक हो, ठिक हो।
त्यो यस्तो हुन्छ कि नवराजजी, मार्केट तल जाँदा प्यानिक भयो, प्यानिक भएपछि के हुन्छ, बुद्धि विवेक चाहिँ अप्ठ्यारोमा पर्छ कि मैले हेरेको छु साथीहरूको। ओहो, म त सिधै म बुझ्न सक्छु त्यो अवस्था पनि साथीहरूको, किनभने म पनि त्यो सिचुएसनहरूबाट गुज्रिसकेको छु। आजभोलि मलाई फरकै पर्दैन। त्यो सर्किट लाग्दा पनि फरक पर्दैन, प्लस सर्किट लाग्दा पनि फरक पर्दैन, माइनस सर्किट लाग्दा पनि। माइनस लाग्यो भने फिर्ता आइहाल्छ नि, के फरक पर्छ र, होइन? सो यसरी बुझ्ने हो कि यसलाई। ल म यो ह्यान्ड रेजिङ अप्सन अन गरिदिन्छु है, तर साथीहरूले पालो पालो बोल्नु होला, अरूलाई इन्टरप्ट नगरिदिनु होला है साथीहरू, प्लिज है।
माथि आउने बित्तिकै माइक चाहिँ सबभन्दा पहिला माइक म्युट गर्नु।
कुरो राख्दै जाऊँ न, बाप रे बाप, कति धेरै मान्छे आएको।
यहाँ म एक्सेप्ट गर्दैछु, एक्सेप्ट गर्दैछु।
पालो पालो राख्दै जाउँ है।
अझै कस्तो अहिले कति धेरै भनिसके, कति छन् हात उठाएर बसेका, कति अझै 52 जनालाई एक्सेप्ट।
बोलेको मान्छेहरू नबोलिदिनु होला, अरू अरू नयाँ नयाँलाई मौका दिनु होला है। हाम्रो साझा।
माथि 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 तान्दा पनि यो फेक आइडीहरूलाई नतान्नु सर, जे मन लाग्यो त्यो बोलेर बस्छन्। राम्रो राम्रो नाम लेखेका मान्छेहरूलाई मात्र तान्दा हुन्छ।
होइन, कसैले नराम्रो बोल्यो भने ब्लक र डिलिट जिन्दगीभरिको लागि भइहाल्छ नि, किन टेन्सन लिनुभयो?
अब यहाँ फाइनान्स आर्मी लेखेका छन्, अनि के नाम खोज्नु अब? फाइनान्स आर्मी लेख।
म फुलबारी हो।
हामीले चार पाँचवटा फाइनेन्समा चाहिँ लगानी गरेका छौँ सर। अनि मलाई चाहिँ के विश्वास छ भन्दा पक्कै पनि हाम्रो जय सर, सुशील सर, यहाँ जति पनि हुनुहुन्छ सरहरू, पक्कै पनि हामी साना लगानीकर्ताहरूमाथि कुनै पनि हिसाबको घात हुँदैन भन्ने म यसमा ढुक्क छु। मेरो विचार त्यही हो है।
ल म फेरि आएँ साथीहरू।
मलाई चाहिँ अघि नै कुरा
दिपेन्द्र सर,
मलाई चाहिँ सुशील
गर्न मन लागेको थियो माथि।
दिपेन्द्र सर,
सरप्रति त थाहा भएन, विश्वास भएन, तर जय सरप्रति चाहिँ विश्वास छ।
हेलो। दिपेन्द्र सर, यो हामीले त अब भएको पनि आज सबै फालिदियौँ।
जय सर।
अब कहिले इन्ट्री गर्ने होला सर? यो सकै सक्यो।
साथीहरू, जय सरको दुईटा मात्रै फाइनेन्स होइन क्या, छवटै फाइनेन्समा रहेको छु है म चाहिँ। उहाँको छवटै फाइनेन्समा रहने हो, च्याटक्कसँगले खेल्ने हो क्या।
सबै फाइनेन्समा छ।
त्यही हो, मैले भन्न खोजेको चाहिँ अघि एकजना सरले भनिसक्नु भयो, त्यो दुइटा दुइटा मानेर भनेर मात्र बस्नु भएन कि कतिलाई महँगो लाग्छ नि त। एउटा 1200 छ, एउटा 2000 पुगेको छ, महँगो लाग्छ, सस्तो सस्तो फाइनेन्समा किनेर बसिरहेको हुन्छ होइन धेरैजना। जय सरले पनि त्यो दुइटा मात्र भनिराख्नु परेन कि सबै छ सबैमा छु भन्ने भइहाल्यो नि, सबै बढ्छ होइन, अरू बेच्न मन लाग्दैन नि त। मैले चाहिँ किनिरहेको छु सरहरू है, अब तपाईँहरूको इच्छा, तपाईँ बेच्नुहोस् नबेच्नुहोस्। धन्यवाद।
होइन, दिपेन्द्र दाइले दुईटा भन्नुभएको कारण छ कि तपाईँले किन नबुझ्नुभएको?
अब यो स्टक मार्केटमा आउँदा पनि अरूले किन अरूले बेच भनेर गर्ने हो र भने आफ्नो अलिकति सद्बुद्धि पनि लाउनु पर्यो त हो साथी हो। सधैँ अरूको पछि लग्गु भएर हुन्छ? कुन बेला किन्ने कुन बेला बेच्ने भन्ने कुरा त आफूले पनि ख्याल गर्नु पर्यो त। दुई सय पर्सेन्ट 300% फाइदा हुँदासम्म मार्केटमा बसिरहने हो।
त्यो त्यो सर पुराना पुराना लगानीकर्ताको लागि हो सर। सर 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 सुन्नु न, पुरानो लगानीकर्ताको लागि त हो। नयाँ मान्छेलाई के हुन्छ भन्दा कसै न कसैको साथ र सपोर्ट चाहिन्छ, जसमा अहिले हामीले नयाँ लगानीकर्ता सोचिरहेछौँ कि पक्कै पनि उहाँको साथ र सपोर्ट छ त केही न केही हुन्छ है, पक्कै पनि हामीले यहाँ स्टक मार्केटबाट धोका खाएर जानु पर्दैन भन्ने हिसाब किताब हुन्छ। त्यही हो मेरो।
अनि यो बिचमा चाहिँ तपाईँले कतिको अध्ययन गर्नुभयो त? स्टकहरूको बारेमा अध्ययन गर्नुभयो कि भएन त्यो कुरा हो के। अरूको पछि लाग्नुहोस् केही समयको लागि ठिक हो, तर सधैँ पछि लाएर त तपाईँ सक्नुहुन्न। केही न केही समयसम्म त तपाईँले यो बिचमा अध्ययन गर्न सक्नु पर्यो है।
होइन, हाम
यो कुरो चाहिँ ठुलो कुरो हो कि स्टक मार्केटबाट सिक्नु।
हामीले हामीले सर, हामीले नसिकुन्जानी कसै न कसैको साथ र सपोर्ट लिनुपर्छ। सिकिसकेपछि त त्यसपछि आफ्नो हिसाबले गरिन्छ। अब हामीले अहिले टेक्निकल एनालाइसिस यिनी यिनी धर्का सर्का यिनी हेर्न जान्दैनौँ। अब त कसैले सपोर्ट दिइरहेको, साथ दिइरहेको छ त त्यहाँ पछाडि लागे केही हुन्छ कि, हाम्रो पनि उद्धार हुन्छ कि भन्ने हिसाब किताब हो। त्यसमा म त्यही भएर विश्वास छ के सर।
शिवा सर जानुभयो शिवा सर?
जय सियाराम दाजु। जय सियाराम दाजु।
यो उद्धार हुन्छ, तर उद्धार हुनको लागि होल्ड गर्नु पर्यो, शान्त भएर बस्नु पर्यो।
नवराज सर नमस्ते।
यो 400 पोइन्ट घट्यो बेच्ने, फेरि 100 पोइन्ट बेच्ने, यो यसरी कहाँ हुन्छ?
होइन, होल्डमै छौँ सर, होल्डमै छौँ। 2000मा किनेको अब 1700 कतिमा झर्दा पनि हामी चुप्प लाएर बसिरहेछौँ।
पालो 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 भएपछि।
केही न केही हुन्छ, सरले केही न केही गर्नुहुन्छ। हामी पक्कै पनि दुई पैसा जोडेर दुःख सुख गरेर सबैले त्यत्तिकै कसैको पनि त्यत्तिकै आएको पैसा त होइन, दुई पैसा होला भनेर यहाँ आउने हो। अब केही न केही हुन्छ भन्ने मलाई आशा छ, त्यही हो।
यस्तो पनि हुनु
हुन्छ हुन्छ, ढुक्क भएर
जय सियाराम।
पर्यो क्या साथीहरू, यस्तो यस्तो पनि हुनु पर्यो क्या साथीहरू।
बस्नुहोस्, बजारको अवस्था राम्रो।
अब अरूले गर्ने भन्दा नि ल सरले स्टार्ट गर्नुभयो, सरले स्टार्ट गरेपछि यदि केही गरी सर अलिकति रेस्टमा बस्नुभयो भने पनि हामी पनि गर्न सक्छौँ भन्ने बन्नु पर्यो क्या साथीहरू पनि। अब सर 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 मात्रै भन्दा पनि सरले एउटा बाटो देखाउने कुरा सरले गर्नुभयो। अब सर सँगसँगै सरले 100मा पुग्न खोज्नुहुन्छ भने 60-70 त हामी पनि गर्न सक्छौँ नि भन्ने हिम्मत राख्नुभयो भने चाहिँ डेफिनेटली सबै माथि पुग्छ क्या त्यसमा।
नवराज सर, हामीले भएभरिको पैसा लगाइसकेका छौँ फाइनेन्समा। अब अरू लगाउने क्षमता र हिम्मत छैन। कोलाटरमा पैसा पनि जिरो छ। हामीलाई कसैले पत्याउँदा पनि पत्याउँदैन। अब होल्ड गरेर बसेका छौँ। आज घटे पनि भोलि, हिजो घटे पनि पक्कै पनि भोलिको दिनमा माथि जाला है, हाम्रो रिकभर होला है भनेर बसेका छौँ है सर।
त्यसमा चाहिँ कस्तो अर्को कुरा के पनि हुन्छ भने जब अलिकति बजार रातो हुन लाग्ने बित्तिकै तपाईँहरू आत्तिएर फाल्नु भएन र होल्ड गर्नुभयो भने त्यो पनि एउटा हेल्प हो र त्यो पनि एउटा माथि जाने आधार हो क्या। जब तपाईँहरूले जसले होल्डिङ गर्नु भएको छ, अब मेरो 200मा किनेको थिएँ, अब 199 आयो, अब चाहिँ म सबै फाल्छु भन्न लाग्नुभयो भने त झन् तल झर्न सपोर्ट भयो नि त। तर हो त्यो 200मा किनेको 150मा झरे पनि भोलि ब्याक टु फर्केर मेरो 250 पुग्छ भन्ने तरिकाले होल्ड गर्नुभयो भने त्यो होल्ड गर्नु पनि एउटा हेल्प नै हो क्या, त्यो पनि एउटा माथि लाने एउटा आधार नै हो क्या त्यो।
हो, त्यही भएर हामीले होल्ड गरेका छौँ सर। अब बेच्दिनँ, एक वर्ष घटे पनि मैले बेच्दिनँ। मेरो गयो 2-4 लाख रुपियाँ जाला होइन, तर मैले बेच्दिनँ। तर मलाई यो विश्वास छ, हाम्रो जो जय सर हुनुहुन्छ उहाँले हामी साना लगानीकर्तालाई केही होस्, उनले पनि दुई चार पैसा कमाउन् भन्ने उद्देश्यले उहाँ जसरी लाग्नु भएको छ नि, त्यसमा मैले विश्वास गरेको छु। गएछ भने जाला 2-4 लाख, केही फरक परेन।
यहाँ हामी धेरैजना रहेछौँ। जुन मैले एउटा सानो कुरा तपाईँहरूलाई भनिदिन खोजेँ है, जुन एउटा आज यो फाइनेन्स मर्जमा जाने रे, मर्जमा जान खोज्यो रे भनेर जुन एउटा यो एउटा दुइटा यो कपी पेस्टमा चल्ने र एउटा दुइटा एक दुईजना व्यक्ति यो एक राति हैजाहरूले जुन भ्रम फैलाएका छन्, त्यो एकदमै त्यो बिना आधारको काम नकाजको त्यो गलत न्युज हो है। त्यस्तो कुराहरूमा तपाईँहरू विश्वासमा नलाग्नुहोस्। अहिले कुनै पनि फाइनेन्सले एउटा सेक्टरले अर्को सेक्टरसँग मर्जमा जानको लागि त्यो ढुङ्गा चबाउनु भन्दा बढी कडा नीति छ। कुनै पनि उसमा फाइन जान सक्दैन। त्यस अर्को कुरा फेरि फाइनेन्स एकदम सङ्ख्या पनि एकदमै कम छ। अरू हाइड्रोहरू जस्तो अन्य संस्थाहरू जस्तो फाइनेन्स भटाभटी थपिने अवस्था पनि छैन। अब विकास ब्याङ्क र फाइनेन्सहरू एकदम लिमिटेड छ, यसलाई मर्जमा लाने कुनै एउटा सम्भावना पनि छैन। त्यो हिसाबमा हेर्दाखेरि यो फाइनेन्स मर्जमा जाने भयो रे, अर्को खोज्दैछ रे भन्ने जति पनि हल्लाहरू हुन्छ नि, तिनीहरूलाई मजाले ढुक्क भएर तेरो आधार के छ, तैँले के आधारमा बोलिस् भनेर त्यसलाई राम्रोसँग दनक दिए हुन्छ। यो गलत समाचार हो है।
नवराज नवराज सर, नवराज सर, उत्तानो
नवराज सर।
यस्तो म एउटा कुरा भन्छु, एकछिन।
प्रसादले त उत्तानो प्रसादले त उहाँ स्टोरीमा पनि हालेको छ, वाट्सएपमा
एकछिन एकछिन सर। हेलो।
अन्सु इन्भेस्ट भन्ने पेजले एनएफएसको बारेमा एकदम व्यापक न्युज हालेको छ।
पनि हालेको छ। उत्तानो प्रसाद सर चिन्नुहुन्छ कि नै उत्तानो प्रसादलाई?
यो यस्तो छ क्या, यो उत्तानो घोप्टो दायाँ बायाँ जसले हाले पनि यो न्युज बिना आधारको गलत न्युज हो।
एनएफएसको
उत्तानोलाई गाली गर्दै।
म यस्तो, म एकछिन एउटा कुरा भन्छु, एकछिन सुन्नु न।
एकचोटि हेर्नु भएको छ इन्स्टाग्रामहरूमा?
यो मर्जमा जाने कुरा जुन आइरहेछ नि, यो मर्जमा जाने कुरा पहिला बुझ्नुभन्दा अगाडि हामीसँग नलेज हुनुपर्छ, ज्ञान हुनुपर्छ। हेर्नुहोस्, मर्जमा किन लाने? कमर्सियल ब्याङ्कहरूलाई एनआरबीले मर्जमा किन लग्यो? कमर्सियल ब्याङ्कमा Internal Capital Adequacy Framework 2015 भर्खर लागू भयो अस्ति 3-4 वर्ष अगाडि। त्यसको आधारमा ब्याङ्कहरूको रिस्क एब्जर्प्सन क्यापेसिटी कम भयो। त्यो हिसाबले एनआरबीले मर्जमा जानुपर्छ भन्यो। अब फाइनेन्सको कुरा, फाइनेन्स त मिडल लेभलमा कस्टमरलाई चाहिने एउटा इन्स्टिट्युसन हुँदै हो, त्यो पनि एकदम कम्ती छ नेपालमा। अर्को कुरा, नेपालमा आइक्याप 2015 फाइनेन्समा लागू नै भएको छैन, ख ग र घमा लागू नै भएको छैन। भनेपछि त्यहाँनिर क्यापिटल, फाइनेन्सको क्यापिटलले फाइनेन्सको रिस्कलाई एब्जर्ब गर्न सक्दैन भन्ने कुरा आएकै छैन। भनेपछि मर्जमा लाने यो इलोजिकल कुरा, यो हावा कुरा हो कि यो बुझ्नुपर्छ हामी सबैले।
नवराज सर, मेरो एउटा प्रश्न।
जय सर नमस्ते। जय सर नमस्कार।
नमस्कार हजुर।
म अलिक ढिला जोइन भएँ होइन। अब कुरा त अब सकिसक्यो होला कति कुराहरू, म फेरि एकचोटि दोहोऱ्याउन चाहेँ। यो क्लब हाउस सुन्दा सुन्दा मैले 1800देखि उठाउँदा उठाउँदा मैले 2250सम्म पनि उठाएँ। अनि गएको बुधबार बिहिबारतिर कुरा भइरहेको थियो। अब यो कम्पनी फाइनेन्सको यो कम्पनी चाहिँ अब घटाएर किन खोजिरहेछ भन्ने कुराहरू भइरहेको थियो। अब चाहिँ घटाउनु मिल्दैन मिल्दैन भनेर धेरै साथीहरू हाम्रो फाइनेन्स आर्मीहरूले भनिरहेको थियो। म पनि साथमै थिएँ। तर आज त फेरि 9 पोइन्ट चान्चुनले नै घट्यो नि त। यो विषयमा अलिकति बोलिदिनु न। म अलिक ढिला जोइन भएको भएर मैले क्वेसन गरेँ सर है।
सुजनजी, हजुरले यो कुरामा फेरि फेरि सुरुदेखि कुरा गर्नुपर्छ। यो युट्युबमा होला, हजुरले प्लिज गएर त्यहाँ सुन्नु होला। हजुरलाई हजुरको क्वेसनको मजाले उत्तर दिएका छौँ। सो हजुरले त्यो सुन्नु होला, हजुरको सबै क्वेसनको आन्सर त्यही छ है।
दिपेन दाई नमस्कार।
यस्तो यस्तो हो।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
यस्तो सर, मैले भन्न चाहेँ दिपेन दाई होइन, एउटा कुरा के अरे, मार्केट घट्दा बित्तिकै एउटा मात्र फाइनेन्सले धान्ने कुरो त हुँदै भएन होइन। उहाँले त्यही फाइनेन्स घट्यो भन्न खोज्नुभयो होला, तर मार्केट यति धेरै तरिकाले घटिरहेछ, तर फाइनेन्सले मात्र त पोजिटिभिटी क्रिएट गर्न त सक्दैन नि त। त्यो सानो हिस्सा भएको कम्पनी सेयरले त्यो हुनाले ठिकै छ। फर्किने बेला त फेरि राम्रै तरिकाले फर्केला नि त, जति घट्यो त्यति फर्किने त हो नि।
मैले बुझेको के हो भन्दा अरू सबै मार्केट बढेर फाइनेन्स मात्रै घटेको भए हामीले जय सरले गर्दा घट्यो भन्न मिल्थ्यो। सबै मार्केट घटिरहेछ त फाइनेन्स पनि घटिरहेछ। म 2000मा एनएफएस किनेको अहिले 1700 कतिमा छ होइन। म त पनि होल्ड गरेर बसिरहेको छु। आरएलएफएल माइनसमा छ, घटिरहेछ। एसएफसिएल घटिरहेछ, सबै घटिरहेछ। अनि हामी सबै फाइनेन्समा मात्रै पनि छैनौँ। यहाँ जति जे जे भने पनि हामी कमर्सियल ब्याङ्कमा पनि छौँ, ती पनि घटिरहेछन्, इन्सुरेन्समा पनि छौँ, ती पनि घटिरहेछन् भने सबै घट्दा यो घट्नु यो स्वाभाविक नेचुरल हो। अरू बढेर यो मात्रै घट्यो भने तब हामीले प्रश्न चिन्ह लाउनु पर्छ है, मेरो भनाइ।
दाजु जय सियाराम।
दिपेन दाई, जय सियाराम।
जय श्री राम।
दाजु, हाम्रो एनएफएसको अक्सन सेयर हुने थियो, आज भयो कि भएन?
जय श्रीराम।
आज निस्किएको छैन हजुर, त्यही मैले हेरिरहेको थिएँ, आज निस्किएको छैन।
जय सियाराम सर। यो फाइनेन्सप्रति एकदम नेगेटिभ सेन्टिमेन्ट छ, यसलाई अब पोजिटिभ चाहिँ कसरी हुन सक्ला? तपाईँको धारणा के छ?
के भयो हुनु दिनुहोस् न, के फरक पर्छ र? अझै झर्छ भने अझै झर्न दियो, तर फिर्ता त आउँछ नै। फिर्ता अझै स्ट्रङली आउँछ, अझै तरिकाले आउँछ, चिन्तै नमान्नुहोस् न।
जय
अब
यसमा मलाई मलाई
सियाराम दिपेन दाई।
गाह्रै छ नि त।
केही त्यसमा मेरो त्यो छैन। जो मान्छेहरूलाई डर लाग्छ, जो मान्छेहरू आत्तिएका छन्, मलाई लाग्छ उहाँहरूले बेचेर बाहिर निस्किँदा बढी राम्रो हुन्छ है।
दाजु, भनेपछि हाम्रो टार्गेट त सबै फिक्सै त्यहाँ।
म आफ्नो टार्गेटमा पुग्छौँ नि। तपाईँको मार्केट करेक्सन गइरहेछ, तपाईँको फाइनेन्स पनि करेक्सन गइरहेछ र कसैलाई डर लागिरहेछ भने उहाँहरूले यस्तोमा निस्किन बढी राम्रो छ, किनभने केही न केही फाइदा नै गर्नुभयो होला, 10, 15, 20% घाटा अहिले भएको होला पक्कै पनि। तर यदि सुरुदेखि सुन्नुभएको छ भने 100% फाइदा पनि भएको छ। सो 20% छोडेर निस्किँदा हुन्छ, केही फरक पर्दैन होइन। नयाँ साथीहरू आउँछन्, नयाँ जो स्मार्ट मनी हुन्छ त्यो आउँछ, त्यसले आफै यो सेक्टरलाई कहाँदेखि कहाँसम्म लग्नुहुन्छ त्यो आफै हेर्छ, चिन्ताको विषय छैन है।
सर, यो अब हाम्रो
सो
दिपेन दाई।
टार्गेट अलिक नजिकै थियो, अब यो टार्गेट हाम्रो कहिलेसम्म लम्बियो होला सर?
अ, मैले मैले
यहाँ पछाडि पछाडि एकजनाले भन्नुभएको छ मलाई ब्लक गर्नुहोस्, उहाँको इच्छा, मैले ब्लक हाने र रिमुभ पनि हानिदिएँ है बिग बुलजी। सो नो प्रब्लम है।
दिपेन दाई, दिपेन दाई,
हजुर।
सर, जय सर, जय
तपाईँ कता कता दिपेन दाई,
हजुर।
जय सर, नमस्कार।
मैले भन्न खोजेँ एउटा है, मैले भन्न खोजेँ एउटा है, के अरे तपाईँ अलि कता कता बिजी भएर प्रोग्राममा यहाँ रेगुलेटरी हुनु भएन अनि सेन्टिमेन्ट बिग्रिन सक्छ। जता जता गए पनि यो क्लब हाउसमा चाहिँ आइदिइराख्नु होला क्या तपाईँ।
दिपेन दाई।
सर, जय श्रीराम।
हजुर, सुनिरहेको छु, बोल्दै जानुहोस् न सर।
साथीहरू, एकजनाले कुरा गर्दै गर्दा अरू चुप लागिदिनुहोस् न यार।
सबैजना
एकजनाले क्वेसन सोधेको छ, अर्कोले आफू बोलिहाल्नुहुन्छ अनि दुईजनामा कसको सुन्ने कसको नसुन्ने, कसको एन्सर दिने? एकजना बोल्दा अर्को चुप लागिदिनुहोस्।
अँ दाइ, मैले के दाइ।
दिपेन भाइ,
ल ल, रामजी बोल्नुहोस् ल।
दिपेन भाइ, कहिलेबाट फर्किला सर यो मार्केट चाहिँ?
म ज्योतिष होइन सर।
मार्केट भन्दा फाइनान्स सेक्टर चाहिँ।
जय सियाराम दिपेन दाई, सुन्नुहोस् न, यो के भन्छ, जिएफसिएलमा मैले हेरेको फ्लोर सिट खोल्दाखेरि त आज 66,000 किता बेचेको देखिन्छ। अनि जिएफसिएलको बाइङ हेर्दाखेरि त जिरो किता देखाउँछ त, यो बुझ्नै नसक्ने त।
के आयो?
अरे बढेर कित्ता बेचेको देख्दा पनि गाह्रो, बढेर घट्दा कित्ता नबेचेको हेरेर पनि गाह्रो। के गर्नुपर्ने? मेरो आउनुहोस् हजुर, मेरो टिएमएस हजुरले चलाइदिस्यो, मेरो हजुरहरूले चलाइदिस्यो, हजुरहरूले
होइन, हजुर सुनिरहनु पर्यो।
सर, यो जोक हो सर, जोक मजा लाग्यो सर।
गरिदिस्यो।
ल, यसको त जवाब दिनु पर्दैन सर है।
बाफ रे बाफ, अरे।
हुन्छ। हाँस उठ्यो ल।
यत्तिको मजाकिलो मान्छे चाहिन्छ के?
सर नमस्कार।
दिपेन्द्र दाई नमस्ते।
दिपेन्द्र सर नमस्कार।
नमस्कार नमस्ते गरिरहनु पर्दैन के, आफ्नो कुरा राखौँ न।
सर। सर, जस्तै अब फाइनेन्सको कुरा धेरै भयो, अब सबै बजार फर्कियो भने फाइनेन्स पक्कै फर्किने हो। हाम्रो सबै बजार फर्किने वा फेरि उही ठाउँमा जानेमा कतिको के छ हजुरको विचार, त्यो राखिदिनुहोस् न। फाइनेन्स त फर्किहाल्छ नि त, अरू सबै बजार फर्क्यो भने।
मैले सर आज।
बजार फर्केन भने पनि फाइनेन्स फर्किन्छ, त्यति भन्न सक्छु।
कहिलेबाट फर्किला सर फर्किन चाहिँ?
चिन्ता
सर, यो जानकी फाइनेन्सको यो सर, यो क्वार्टरको रिपोर्ट नराम्रो आएर बढ्न नसकेको धेरै हो कि के हो सर यो दिपेन्द्र सर?
बजार फर्कियोस् कि नफर्कियोस्, म चाहिँ कोल्टे फर्केँ है।
सरहरू करेक्सनमा छ।
आइआइए।
अब समय एकदमै
अँ, क्वेसन साथीहरू
नपर्खिनुहोस् है साथी, भोलिको
सबै कोर्दै फर्किनु
सोधिदिनु सर।
मजा।
पर्नेछ।
के अरे नमस्ते दिपेन्द्र दाई, मलाई एउटा कुरा सोध्न मन लागिरहेको थियो।
10:30 पनि भइसक्यो। हामी 9 बजे।
यो आरएलएफएलको बारेमा चाहिँ हजुरलाई सोध्न मन लागिरहेको छ। मसँग राम्रो क्वान्टिटी छ, के गरौँ होला आरएलएफएललाई? हजुरको के छ धारणा? धारणा मात्र भनिदिनु सर, केही भन्नु पर्दैन।
हो- होल्ड गर्नुहोस्, मजाले होल्ड गर्नुहोस्, बाई गर्नुहोस्, होल्ड मात्र होइन र राम्रै रिटर्न पाउनुहुन्छ साथीहरू।
दिपेन्द्र सर, यो
है।
सर, अनि के सर,
जानकीको बारेमा
केमा छ सर?
यही आरएलएफएललाई भन्नुभयो, अरू पनि फाइनेन्स छन्, यही मात्र होल्ड गर्ने कि अरू फाइनेन्स चाहिँ के गरिदिन्छ नि सर?
भन्नु भएन।
अरू पनि?
सबै फाइनेन्स होल्ड गर्नुहोस्, हजार नपुगिकन कुनै फाइनेन्स नबेच्नुहोस्।
यो बेस्ट फाइनेन्समा हजुर हुनुहुन्छ कि नै सर?
छुइनँ म।
प्रो
सिधै।
हामी 9 बजीबाट छौँ दिपेन दाई।
प्रोफिटमा त पक्कै हुन्छ त है? प्रोफिटमा त हुन्छ नि है?
एसएफसिएलमा हुनुहुन्छ नि सर हजुर?
सिधै।
अब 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 हामी 9 बजीदेखि कन्टिन्यू छौँ, 10:30 पनि भयो।
पहिलेबाट हो।
अब एकछिन परिवारलाई पनि सबैले टाइम दिउँ। अब भोलि पुनः हामी फेरि उपस्थित हुन्छौँ। दिपेन दाईले चाहिँ क्लोजिङ नोट, सबैको क्वेसनको आन्सर आउने गरी क्लोजिङ नोट गरेर अब चाहिँ बिदा हुनु पर्ला।
धन्यवाद साथीहरू। म बुझ्न सकिरहेको छु जुन साथीहरूको मनोस्थिति छ, जुन तरिकाले तपाईँहरूले सोच्दै हुनुहुन्छ, अलिकति गाह्रो साह्रो सबैलाई परेको छ। तर यो मनोस्थितिले धेरै चल्न सक्ने अवस्था देख्दिनँ। साथीहरूलाई म एउटा कुरा के भन्छु भने जति ट्रेड गर्दाखेरि कम्फर्टेबल हुन्छ त्यति मात्र गर्नुहोस् है। मार्केट यो भनेको तपाईँको एन्ड होइन, मार्केट भनेको बुलिस ट्रेन्डमा छ, धेरै माथि जान्छ, तर करेक्सन भनेको पार्ट अफ the market हो, त्यो चाहिँ रहन्छ नै। तपाईँले चाहे पनि नचाहे पनि करेक्सन आउँछ नि। करेक्सन आउन बित्तिकै रुवाबासी जुन हुन्छ, जुन तरिकाले रुवाबासी मैले देखिरहेको छु कुनै कुनै साथीको, त्यो हेर्दा मलाई अचम्म लाग्छ कि तपाईँहरू नयाँ हुनुहुन्छ कि पुरानो हुनुहुन्छ। जुन हिसाबले आरएलएफएल को तपाईँको न्युज बनाइयो, गलत न्युज बनाएर मार्केटलाई फसाल्न कोसिस गरियो, त्यो हेर्दा पनि मलाई अचम्म लाग्छ होइन। पत्रकारिताको माथि पनि क्वेसन छ, तर के गर्नु अब, म एक्लो मान्छेले सबै कुरा गर्न सक्दैन। र साथीहरू आत्तिनु भएको साथीहरू नफर्किने शर्तबाट बाहिर बाहिर निस्किन चाहनुहुन्छ भने निस्किनुहोस् होइन। तर जो साथीहरूको मजबुत माइन्डसेट छ तिनीहरू बस्नुहोस्। म भोलिदेखि अझै स्ट्रङली बाई गर्नेवाला छु, अझै स्ट्रङली मार्केटमा बस्नेवाला छु। तर त्यसको मतलब यो होइन तपाईँले बाई गर्नुपर्छ। यदि तपाईँलाई डर लागिरहेछ र तपाईँ यो मार्केटमा बस्न चाहनुहुन्न भने निस्किनुहोस्। तर तपाईँको यो मार्केटले अहिले पनि यहाँबाट 3 गुणा 4 गुणा दिने रिटर्न फाइनेन्समै हो, अरू कुनै सेक्टरमा 3 गुणा 4 गुणा रिटर्न हुन सक्दैन। सो त्यो कुरालाई ध्यान दिएर मात्र गर्नुहोला। बाई गर्न सक्नुहुन्छ बाई गर्नुहोस्, बाई गर्न सक्नुहुन्न भने कम्तीमा चुप्प लाग्नुहोस्। डर लाग्छ भने टिएमएस बन्द गरेर बस्नुहोस्। मेरो त तरिका त्यही थियो। जब म तपाईँको म सानो हुँदा जब मैले 1 करोड 60 लाखको लोन लिएको थिएँ र मार्केट क्रास भएको थियो र बुवाको पहिल्यैदेखि एक करोडको पोर्टफोलियो थियो, 2 करोड 60 लाखको पोर्टफोलियो भयो। त्यो 2 करोड 60 लाखको पोर्टफोलियो पुरै एक करोडमा झरेको थियो र 60 लाख रुपियाँ एक्स्ट्रा ब्याङ्कलाई तिर्नुपर्ने थियो, हरेक क्वार्टरमा ब्याज तिर्नु थियो। मेरो बुवाले मलाई एउटै कुरा बुझाउनु भएको थियो कि छोरो, जसरी गएको छ त्यसरी नै फर्किन्छ, तर तिमीले होल्ड गर्न सक्नुपर्छ। मैले हरेक तिन तिन महिनामा मेरो पसलमा काम गरेर मैले त्यहाँबाट ब्याज बुझाएँ र मैले कुनै पनि तपाईँको ब्याङ्कहरू थिए त्यस बेला, कुनै पनि ब्याङ्क बेचिनँ र अझै एड गरेँ इनफ्याक्ट जब मसँग पैसा एक्स्ट्रा हुन थाल्यो। सो यो कुरा हजुरहरूले बुझ्नु पर्यो। यदि तपाईँलाई डर लाग्छ भने बाहिर निस्किनुहोस्, तर डर लाग्दैन भने किन्ने हो अहिलेको बेलामा र चुप्प लागेर बस्ने हो। र अझै डर लाग्छ हेर्दाखेरि पनि भने टिएमएस बन्द गरेर वा मार्केट नखोलिकन हेर्नुहोस्। जब मार्केट सुध्रिन्छ त्यस बेला हेर्नु होला। यो कमजोर मनस्थिति, कमजोर मानसिकता भएको मान्छेहरू, इमोसनल कन्ट्रोल नभएको मान्छेहरूको लागि यो मार्केट होइन। यदि तपाईँको यो अवस्था छ भने तपाईँहरूले यो मार्केटबाट कहिले पनि पैसा कमाउन सक्नुहुन्न, यो म लेखेर दिन सक्छु तपाईँलाई, होइन। त्यसैले आफ्नो इमोसनल कन्ट्रोल कसरी बनाउने, कसरी आफूलाई स्ट्रङ बनाउने, त्यो कुराहरू सिक्नुहोस्, अनि मात्र तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ। नाफा हुँदा खुसी हुने, नोक्सान हुँदा बित्तिकै रुवाबासी हुने त्यो तरिका होइन। नोक्सानलाई पनि नाफा जस्तै लिन सक्नुपर्छ, त्यसलाई पनि त्यसरी नै इन्जोय गर्नु पर्ने हुन्छ है साथीहरू। सो आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।
जय सियाराम।
जय श्री राम।
जय सियाराम भाइ, जय सियाराम।